सबैजना जय मसीह। सबैजना ठिकै हुनुहुन्छ? एकदम। के कोही पनि ठिकै हुनुहुन्छ जस्तो छ, पास्टर मात्र ठिकै हुनुहुन्छ जस्तो छ है आजको दिनमा चाहिँ। सबैजना ठिकै हुनुहुन्छ? आमेन भनौँ न, अझै पावरसित क्या। आमेन। सबैजना ठिकै हुनुहुन्छ? आमेन। हुन्छ, हामी यहाँ शनिबारको दिनमा फेरि पनि भेला भएका छौँ। हामी किन भेला भएका छौँ भन्नु त सबैजना मिलेर। हामी आज यहाँ शनिबारको दिनमा चर्चमा आएर सबैजना यहाँ उपस्थित भएर हामी किन भेला भएका छौँ? हजुर, आमेन आमेन। अरू कोही हुनुहुन्छ भन्नलाई? आमेन आमेन। हो, प्रभुसँग सम्बन्ध मिल गाँस्नलाई अनि प्रभुको महिमा गर्नलाई र प्रभुलाई धन्यवाद चढाउनलाई र उहाँको स्तुति गर्नलाई हामी यहाँ भेला भएका छौँ। आमेन। हुन्छ, हामी यसै गरी यो कुराहरू चाहिँ हामी बिर्सिने छैनौँ। हामी यो कुराहरू चाहिँ हाम्रो मनमा राखिराख्नेछौँ, किनभने हामी यहाँ भेला हुनुको एउटा मुख्य कारण चाहिँ हुनुपर्छ है। किनभने बिना केही पनि नबोकिकन हामी यहाँ छ, यसो हेरेको छ, क्वायरले वर्सिप गरेको हेरेको छ होइन, अनि यति बसेको छ, ताली पनि बजाउनु भएको छैन, अनि मनबाट त्यो आत्मा पनि आएको छैन, यहाँ आएर काम छैन त्यसरी होइन। किनभने हामी यहाँ साँचो हृदयले साँचो मनले हामी आराधना गर्न आएका छौँ। आमेन। हुन्छ, हामी फेरि पनि हामी सुरुमा, हामी अघि नै सुरुमा गाएको भजन, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, यो प्रभुले आफैले भन्नुभएको यो प्रार्थना यो हामी फेरि दोहोऱ्याउनेछौँ, हामी गाउनेछौँ। सबजना मिलेर हामी यो प्रार्थनामा भनेको सबै कुराहरू, सबै शब्दहरू घोषणाका साथ हामी गाएर अहिले प्रभुको उपस्थितिलाई हामी यहाँ बोलाउनेछौँ। आमेन।
आमेन।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको प्रार्थना गर्नेछौँ अहिलेको समयमा। र हालेलुया प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। यो समय केवल तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँको निम्ति आनन्द हुनुहुन्छ, तपाईँको निम्ति सद्भाव हुनुहुन्छ। यसले प्रार्थना भने जस्तै तपाईँको इच्छा चाहिँ स्वर्गमा छ, यस पृथ्वीमा पुरा हुन सकेको होस् प्रभु। आजको दिनमा तपाईँको स्वर्गमा चाहिँ इच्छा छ, त्यो स्वर्गमा पुरा हुन सकेको होस् प्रभु। तपाईँको उपस्थिति बस्न आउनुहोस् यस ठाउँमा, प्रत्येकको बिचमा, प्रत्येकको जीवनमा, यो आराधनामा तपाईँको उपस्थिति हुन जाँदछ प्रभु। हामी विश्वास गर्दछौँ तपाईँको राज्य आज यस ठाउँमा आउन सकोस्। आउनुहोस् प्रभु, हाम्रो बिचमा आउनुहोस् प्रभु, स्वागत गर्दछौँ, स्वागत गर्दछौँ पवित्र आत्मा। आउनुहोस्, आउनुहोस्, स्वागत गर्दछौँ। तपाईँको उपस्थिति ल्याउनुहोस्, तपाईँको बिचमा तपाईँको उपस्थिति ल्याउनुहोस्। प्रत्येकको हृदयलाई परिवर्तन गर्नुहोस् आजको दिनमा। तपाईँ भइकन, तपाईँ भइकन भर्नुहोस् प्रत्येकलाई। कोही पनि आज खाली भएर जान नसकोस्, कोही पनि आज खाली भएर जान नसकोस्। र तपाईँको आत्माले, तपाईँको आत्माले, तपाईँको ज्ञान बुद्धिले, तपाईँको शक्तिले, तपाईँको आनन्दले, तपाईँको खुसीले भरेर आउनुहोस् प्रत्येकजना। भर्नुहोस् तपाईँले प्रत्येकलाई, भर्नुहोस्, भर्नुहोस्। स्वर्गको ढोका खोलेर भर्नुहोस्, स्वर्गको ढोका खोलेर भर्नुहोस्। तपाईँको उपस्थिति यहाँ मात्र होइन, तर प्रत्येक बाहिर हिँड्ने मानिसहरूको बिचमा हुन सकेको प्रभु। हामी विश्वास गर्दछौँ, हामी घोषणा गर्दछौँ, हामी प्रार्थना गर्दछौँ। अहिलेको यस समयमा तपाईँको इच्छा चाहिँ स्वर्गमा छ, त्यस पृथ्वीमा पुरा हुन सकेको होस्। हामी प्रार्थना गर्दछौँ। हालेलुया, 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 हालेलुया प्रभु, हालेलुया। साँच्चै नै प्रभु, तपाईँको उपस्थिति यस ठाउँमा खड्याउनु भएको छ आजको दिनमा। हामीले गाउने गीत भजनहरूबाट, हामीले चढाउने स्तुति, हामीले चढाउने धन्यवादबाट तपाईँको महिमा हुन सकेको होस् प्रभु। हामीसँग आएर बस्नुभएको होस्, हामीसँग आएर उपस्थित हुनुभएको होस् प्रभु। हाम्रो बिचमा प्रभु, हामी प्रार्थना गर्छौँ। यही हो हाम्रो इच्छा प्रभु, यही हाम्रो हृदयले चाहेको कुरा प्रभु। तपाईँको महिमा गर्ने, तपाईँलाई धन्यवाद चढाउने, तपाईँलाई प्रार्थना गर्ने र तपाईँको नाउँलाई उचाल्ने, यही हो हाम्रो जीवनले चाहेको प्रभु, यही हाम्रो जीवनले चाहेको। र आजको दिनमा हामी यहाँ भेला भएका छौँ प्रभु, तपाईँको महिमा प्रशंसा गर्नलाई, केवल तपाईँलाई स्तुति चढाउनलाई प्रभु, केवल तपाईँलाई धन्यवाद चढाउनलाई। लिनुहोस् प्रभु, प्रार्थना गर्दछु। प्रत्येकजना लिनुहोस् भन्ने प्रार्थना गर्दछु। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा माग्दछु, आमेन। हुन्छ, हामी फेरि भजन गीतहरू गाएर हामी उहाँको प्रशंसा गर्नेछौँ। आमेन। हामी सबैजना उठ्नेछौँ आफ्नो खुट्टामा अहिले। र हामी अब वर्सिपभरि कोही पनि बस्ने छैनौँ है, किनभने हामी प्रभुको उपस्थिति यस ठाउँमा छ होइन। प्रभुलाई आदर गर्नुपर्छ होइन, उहाँको उपस्थितिलाई आदर गर्नुपर्छ, उहाँलाई ताली बजाएर अनि आफ्नो जिब्रो खोलेर उहाँलाई धन्यवाद दिनुपर्दछ। आजको दिनमा हामी त्यो सबैजना मिलेर गर्नेछौँ, सबैजना है। उहाँको उपस्थिति यहाँ मात्र होइन, बाहिर भएका सबै मानिसहरूले पनि त्यो महसुस गर्नुपर्दछ। आमेन। हुन्छ, हामी आजको दिन भन्ने कोरस गाएर हामी अहिले सुरु गर्नेछौँ, किनभने यो आजको दिन उहाँले दिनुभएको हामी विश्वास गर्दछौँ। आमेन। हुन्छ, ताली बजाउनेछौँ। आजको दिन, आजको दिन, उनले सिर्जेका, उनले सिर्जेका र।
यसघडी प्रभु, अरू कसैको होइन, तर तपाईँको महिमा, तपाईँको प्रशंसा होस् प्रभु। तपाईँको नाउँको महिमा होस्। यहाँ भएका हामी सबैजना मिलेर प्रभु तपाईँलाई महिमा दिनेछौँ प्रभु। तपाईँको नाउँलाई हामी प्रशंसा दिनेछौँ, किनकि तपाईँ प्रशंसा महिमाको योग्य हुनुहुन्छ। प्रशंसा महिमाको योग्य तपाईँ। ओ प्रशंसा महिमाको योग्य तपाईँ। आउनुहोस् प्रभु यस ठाउँमा। तपाईँको उपस्थितिले भर्नुहोस् हामीलाई, तपाईँको अगाडि उपस्थितिले भर्नुहोस्। किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो। तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। अब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखेको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। आमेन। साँच्ची नै प्रभु, आमाको गर्भमा रच्नुभन्दा अगाडि नै तपाईँले हामीलाई जान्नुहुन्थ्यो। मेरो अङ्ग प्रत्यङ्ग बनाउने मालिक तपाईँ हुनुहुन्छ। त्यसै कारण हामी तपाईँलाई प्रशंसा दिँदछौँ प्रभु, अनि धन्यवाद चढाउँदछौँ। हालेलुया। आउनुहोस् अहिले हामी प्रभु धन्यवाद छ भन्दै हामी उहाँलाई धन्यवाद चढाउनेछौँ। हाम्रो हृदय खोलौँ, हाम्रो हृदय खोलौँ उहाँको अगाडि, प्रभुलाई धन्यवाद हृदय लिएर जाउँ। सबैजना, सबैजना धन्यवाद हृदय लिएर जाउँ उहाँको अगाडि। हालेलुया।
सुन्दर जीवन दिनुभयो मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। हामी त्यो वचनमा ध्यान दिनेछौँ। येशू धन्यवाद छ। यति सुन्दर, यति सुन्दर जीवन दिनुभयो मलाई। येशू धन्यवाद छ, येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। आउनुहोस्। वचनमा लेखेको सबै कुराहरू हामी ध्यान गर्नेछौँ। हाम्रो जीवनमा गर्नुभएको सबै कुरालाई अहिले हामी सम्झिनेछौँ। हामी सम्झिनेछौँ। म अन्धकारमा हुँदा उहाँले बचाउनु भएको।
प्रभु धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई। येशू धन्यवाद छ, येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। येशू धन्यवाद छ, येशू धन्यवाद छ। फेरि नयाँ, फेरि नयाँ जीवन दिनुभयो मलाई। येशू धन्यवाद छ, येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हालेलुया। Yes, Lord. प्रियहरू, पहिलो सामुएल 16:7 परमेश्वरले यस्तो भन्नुभएको छ सामुएललाई। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आज परमेश्वरलाई धन्यवाद दिनलाई हामीले जति पनि प्रयासहरू गरेका छौँ प्रियहरू, के त्यो भौतिकी भएको छ? यदि त्यो भौतिकी भएको छ भने परमेश्वरले त्यो बाहिरको कुराहरू हेर्नुहुन्न प्रियहरू, तर सबैभन्दा पहिले उहाँले हृदय हेर्नुहुन्छ। उहाँले हाम्रो हृदयभित्र विचार गर्नुहुन्छ, त्यसलाई निहाल्नुहुन्छ, अनि त्यस पछाडि उहाँले आफ्नो भेटी स्वीकार गर्नुहुन्छ प्रियहरू। यदि हाम्रो धन्यवादको भेटी हाम्रो ओठमा मात्र सीमित छ भने त्यो स्वीकार योग्य हुँदैन प्रियहरू। तर यदि हामी हाम्रो हृदयदेखि नै परमेश्वरलाई धन्यवाद चढाउँछौँ भने त्यो सानै शब्द भए पनि, हाम्रो ओठबाट निस्केको त्यो गरिब शब्द भए पनि प्रभुले त्यसलाई स्वीकार गर्नुहुन्छ। किनभने परमेश्वर परमेश्वर हुनुहुन्छ, मानिसले चाहिँ उहाँले सोच्नुहुन्न प्रियहरू। हामीले हाम्रो हृदयलाई बुझेका हुँदैनौँ, तर परमेश्वरले हाम्रो हृदयलाई बुझ्नु भएको छ। परमेश्वर सर्वव्यापी परमेश्वर हुनुहुन्छ, उहाँबाट हामी कहाँ लुक्न सक्छौँ र प्रियहरू? उहाँले हाम्रो हृदयको सबै भित्री कुराहरूलाई पनि देख्नुहुन्छ, अनि उहाँमा धन्यवाद चढाउन हामीले गरेका सबै प्रयासहरूलाई उहाँ देख्नुहुन्छ प्रियहरू। आज यो समय परमेश्वरको वचनबाट अघि हामीले जे सुन्यौँ, उहाँले हामीलाई रच्नु भएको छ। हाम्रो शरीर नबन्दाखेरि नै उहाँले हाम्रो स्वरूपलाई देख्नु भएको छ। उहाँ सर्वव्यापी परमेश्वरलाई हामीहरू कहीँ पनि पाउन सक्दैनौँ प्रियहरू। परमेश्वरलाई धन्यवाद भनौँ, किनभने हामी जस्तो छौँ यो एउटा योजना परमेश्वरको नै हो। यदि हामी कमजोर रूपमा बनाइएको छौँ भने प्रियहरू चिन्ता लिनु पर्दैन, किनभने परमेश्वरले हामीलाई जस्तो बनाउनु भएको छ त्यस्तै गरेर उहाँले हाम्रो जीवनबाट उहाँले महिमा लिनुहुन्छ प्रियहरू।
अयुबलाई जब सबै कुराहरूले कष्ट भइरहेको थियो तब अयुबले भनेका थिए, प्रभु तपाईँले नै दिनुभयो अनि तपाईँले नै लानुभयो, तपाईँ स्वर्गमा विराजमान हुनुहुने परमेश्वरलाई धन्यवाद। साँच्चै प्रियहरू, हामीसँग जे भए तापनि जे नभए तापनि सबै कुरा परमेश्वरको नै हो अनि उहाँलाई हामी धन्यवाद दिनु बाहेक अरू कुनै पनि कुराहरू गर्न सक्दैनौँ। हामी कुनै बेला इजरायलीहरू जस्तो नहौँ प्रियहरू, जो चाहिँ खुसीको बेला मात्र परमेश्वरको आराधना गर्थे, खुसीको समय मात्र परमेश्वरलाई उचाल्थे, जब उनीहरूलाई दुःख हुन्थ्यो अनि परमेश्वरप्रति गनगन गर्थे। तर हामी यस्तो व्यक्तिहरू हौँ प्रियहरू, हाम्रो खुसीको समयमा पनि परमेश्वर हाम्रो जीवनबाट उचालिनु भएको होस् अनि हाम्रो दुःखको समयमा पनि आफ्नो महिमा उहाँले हाम्रो जीवनबाट लिन सक्नुभएको होस् प्रियहरू। हाम्रो दुःखको अवस्थामा पनि हामी हाम्रो ओठबाट, हाम्रो हृदयबाट उहाँले धन्यवाद लिन सक्नुभएको होस्। यो कुरा धेरै नै गाह्रो छ, धेरै नै गाह्रो छ प्रियहरू, किनभने हामी लडाउँ त लडिरहेको छौँ यो संसारसँग, तर पनि हामीलाई चिन्ता गर्नुपर्ने आवश्यक छैन, किनभने विजय परमेश्वरबाट नै हामीलाई आउँछ। परमेश्वरसँग केवल भनौँ, प्रभु म जस्तो अवस्थामा भए पनि मैले तपाईँलाई धन्यवाद दिन सकौँ। अयुबको जस्तै अवस्था नआउला प्रभु, तर यदि आउने दिनहरूमा मेरो जीवनमा अयुबको जस्तै समस्या आए तापनि मेरो ओठबाट तपाईँको निम्ति धन्यवादका शब्दहरू निस्कियोस् प्रभु। अनि त्यही जीवनबाट नै तपाईँ प्रसन्न हुनुहुन्छ। अनि त्यस्तो जीवनलाई के तपाईँ इन्कार गरेर बस्नुहुन्छ र प्रभु? त्यो जीवनबाट तपाईँ भन्नुहुन्छ, धन्यको हो त्यो जीवन, धन्यको हो त्यो मानिस, धन्यको हो जसले परमेश्वरको प्रशंसा गर्छ, जस्तो सुकै अवस्थामा पनि परमेश्वरको प्रशंसा गर्छ। हामी त्यस्तो व्यक्ति हुन चाहन्छौँ।
त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। खोलाको किनारमा, खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। खोलाको त्यो मानिस कहिले डग्दैन, त्यो मानिस कहिले डग्दैन, त्यो मानिस कहिले डग्दैन। यो मानिस कहिले डग्दैन। हालेलुया। साँच्चै नै प्रभु, त्यो मानिस धन्य हो जसको भरोसा तपाईँको वचनमा छ, जसले तपाईँको वचनमा माथि विश्वास गर्दछ र तपाईँ नै मुक्तिदाता हुनुहुन्छ भनेर ग्रहण गर्दछ। त्यो मानिस धन्य हो प्रभु। प्रभु साँच्चै नै प्रभु, यो भजनमा लेखेको जस्तै मानिस हामीलाई बन्न सिकाउनुहोस् प्रभु, जो चाहिँ तपाईँको वचनमा स्थिर रहन्छ, कहिले पनि ढल्दैन, जसको जरा बलियो छ र जस्तो सुकै हुरी बतास आउँदा पनि त्यो रुख कहिले पनि ढल्दैन। हामीलाई त्यस्तो मानिस बनाउनु भएको छ प्रभु। साँच्चै नै प्रभु, साँच्चै नै प्रभु, फेरि पनि धन्यवाद छ प्रभु, तपाईँले दिनुभएको समयको लागि प्रभु, यो बहुमूल्य समय प्रभु, जति बिताए पनि प्रभु खेर जाँदैन, जति बिताए पनि खेर जाँदैन प्रभु, किन यो समय हामीले तपाईँलाई चढाएका छौँ प्रभु, हृदयदेखिको आराधना तपाईँलाई चढाएका छौँ प्रभु, हृदयदेखिको प्रशंसा, स्तुति र धन्यवाद तपाईँलाई चढाएका छौँ प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु र हामी विश्वास गर्दछौँ प्रभु, तपाईँले यहाँ भएका सबैजनाको हृदयमा तपाईँले केही न केही भर्नुभएको छ प्रभु, केही न केही भर्नुभएको छ प्रभु। हामी विश्वास गर्दछौँ, हामी विश्वास गर्दछौँ र त्यो बोकेर प्रभु हामी हिँड्नेछौँ सदैव, जहाँ जाँदा पनि प्रभु तपाईँको आशिष र तपाईँको उपस्थिति हामीबाट भएर जानेछ। हामी विश्वास गर्दछौँ प्रभु। प्रभु सबै कुरा तपाईँको हातमा राख्दछौँ प्रभु, र अन्य भागहरू तपाईँको हातमा राख्दछौँ प्रभु, लिनुभएको छ प्रभु। सबै कुरा तपाईँको हातमा राख्दछौँ येशू ख्रीष्टको नाममा राख्दछौँ। आमेन। हालेलुया।
सबैजनालाई जय मसीह। हालेलुया। ओ सुमन भाइ, welcome. सबैलाई जय मसीह छ। हालेलुया। आजको जाडोमा तपाईँले कफी चाहिँ मिस गर्नुभएछ। हाम्रो अघि कफी थियो होइन। प्रभुलाई महिमा होस्। हामीहरू प्रार्थना गरेर हामी सुरु गरौँ वचन परमेश्वर। ल ल परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु, तपाईँ महिमाको योग्य, स्तुतिको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। महान प्रभु, तपाईँलाई धन्यवाद छ सम्पूर्ण कुराको लागि परमेश्वर पिता। प्रभु, तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस् पिता। हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, बा पवित्र आत्मा, तपाईँको आत्मा खनाउनुहोस् यो ठाउँमा।
तपाईँ आशिष अनुग्रह दिनुहोस् परमेश्वर पिता। हामी सबैलाई पिता तपाईँको प्रेममा, तपाईँको आत्माको अभिषेकमा चलाउनुहोस् परमेश्वर पिता। आजको वचनमा तपाईँको अनुग्रह दिनुहोस् परमेश्वर पिता। प्रभु हामीलाई तपाईँको ज्ञान र बुद्धिको आत्माले भर्नुहोस् पिता। धन्यवाद प्रभु, सम्पूर्ण प्रार्थना माग्छौँ येशू प्रभुको नाममा, आमेन, आमेन। हामीले यहाँ एकछिन 3 देखि 4 बजीसम्म हामीले कफीको स्ट्यान्ड राखेको थियौँ र फ्री कफी भनेर हामीले मान्छेलाई त्यस इन्भाइट गरेर दिइरहेको थियौँ र राम्रो भयो। कफीको त्यो 1 घन्टाको सेसन, 1 घन्टाभन्दा लामै गयो। अन्त जे होस् कफीहरू खायौँ, मैले पनि एउटा कफी खाइदिएँ र जे होस् मान्छे आउने नयाँ भाइ बहिनीहरूसँग कुरा भयो। इनफ्याक्ट एउटा नयाँ भाइ भित्र पनि आएको थियो, जन्सुरिया भाइसँग होइन, एकछिन बसेर कुरा पनि गऱ्यो र जे होस् प्रभुलाई महिमा होस्। कुनै पनि कुरामा हामी प्रभुलाई हामीहरू महिमा दिउँ, आमेन। र हामीले एउटा म के तपाईँलाई थाहा छ, म अब उता के अरे म काम गर्छु मन्डे टु फ्राइडे। म एउटा के अरे क्रिस्चियन स्कुलमा ड्राइभर काम गर्छु। 2 घन्टा बिहान 2 घन्टा बेलुका हुन्छ, तर अब निकै टाढो छ, त्यही कारण निकै होल दिनभरि नै लाग्छ त्यहाँ आउनु जानु, थकान हुन्छ। तर त्यहाँ पनि अब नानीहरूलाई पुऱ्याउनु जाँदाखेरि पनि मेरो नानीहरू चाहिँ झन्डै प्राइमेरी स्कुलको नानीहरू छ, उनीहरूको कुराहरू अचम्म अचम्म हुन्छ होइन सुन्दाखेरि पनि। अन्त उनीहरूले एकदम हल्ला बेसी गर्छ, उनीहरूले के साह्रो हल्ला गर्छ उनीहरूले। झन् 3-4वटा नानी अफ्रिकाको नानीहरू छ, उनीहरू त बोली नै खोइ के हो के हो, बिस्तारै बिस्तारै र सानो आवाजमा उनीहरूलाई बोल्नै आउँदैन, यति जोरले कराएर बोल्छ फेरि। अन्त बिहान मन्डे नै अब 7 बजीदेखि नै कानमा 6:30 बजीदेखि 6:30देखि नै कसैले कानमा कराउँदा कस्तो होला होइन। अन्त मैले चाहिँ उनीहरूलाई भन्छु अब तिमीहरूलाई टाइम आउट दिने हामीले, तिमीहरू चुपचाप बस्ने, 10 मिनट एक आधा घन्टा चुपचाप बस्ने। अन्त यदि चुपचाप बसेन भने उनीहरूलाई साइलेन्स तोड्यो भने चाहिँ फेरि उनीहरूलाई फेरि पनिसमेन्ट पनि दिने। के पनिसमेन्ट दिने भने चाहिँ 50 खेप उनीहरूले भन्नुपर्ने क्या, जस्तो मलाई भन्नुपर्ने 50 खेप, ओ एन्डी you're Assam भनेर क्या 50 खेप भन्नुपर्ने उनीहरूले। अन्त जे होस् कतिजना त अब अलिक डराउँछ, मान्दैन, मान्छ। र कहिले कहिले के गर्छौँ भने हामीले बाइबल क्विज पनि गर्छौँ, बाइबल क्विज पनि हामीले गर्छौँ। र के अरे यो बाइबल क्विजमा मैले प्रश्नहरू सोध्छु उनीहरूलाई अब होइन, चुप लाग्नुको लागि, ताकि उनीहरू फोकस गरोस् र अब हल्ला कम्ती गरोस्। अन्त हाँस उठ्दो हुन्छ बाइबल क्विज पनि हाम्रो के। अब नानीहरू छ त्यस्तो एउटा दुईवटा नानी छ क्लास 1मा पढ्छ, एउटा नानी चाहिँ किन्डीमा पढ्छ। अन्त तिनीहरू चाहिँ एउटा टिम बनाउने अरे, फेरि उनीहरूको एउटा टिम अरे। त्यहाँदेखि त्यो पछि फेरि 3 क्लासमा बस्ने केटीहरूको छुट्टै टिम बनाएको छ उनीहरूले, फेरि 5 क्लासमा पढ्ने केटाहरूको छुट्टै टिम छ फेरि। अन्त त्यो केटाहरूलाई चाहिँ आफ्नो नाम चाहिँ टिमको नाम चाहिँ राखेको छ सुँगुर, पोर्क भन्ने, the pig भनेर राखेको छ होइन। अन्त केटीहरूले चाहिँ राखेको छ आफ्नो टिमको नाम चाहिँ टाइग्रेस, बाघनीहरू होइन। र त्यो केटीहरूले चाहिँ सानो सानो केटीहरूले इयर वानको केटीहरूले राखेको छ उनीहरूको नाम चाहिँ के अरे बाइबल गर्ल्स अरे फेरि होइन। अन्त के अरे अन्त मैले अस्ति क्विज गरेको थिएँ। अन्त क्विजमा चाहिँ अब रुल चाहिँ के छ भने चाहिँ कसैले अब के अरे गल्ती गऱ्यो भने चाहिँ -1 दिने मार्क्स। अन्त अब यदि -5 पुग्यो भने चाहिँ डिस्क्वालिफाई गरिदिने त्यो टिमलाई के। अन्त अब त्यहाँदेखि इसाक ऊ बाबाकोमा जाऊ, बाबाकोमा जाऊ, गुड बोय। अन्त त्यो डिस्क्वालिफाई गरिदिने होइन। अन्त मैले प्रश्न सोधेँ, जोन the ब्याप्टिस्टको यूहन्ना जो छ बप्तिस्मा दिने यूहन्नाको खाने कुराहरू चाहिँ के थियो, कसैलाई याद छ?
सला वनमाछा र सला, वनमाछा र सला खान्थे।
यूहन्नाले के खान्थ्यो? हजुर, ओके, के खान्थ्यो? हनी र लोकस खान्थ्यो होइन, के अरे मह र सल्लाह खान्थ्यो होइन। अब मैले सोधेँ क्या यो कसले भन्छ भन्दा त्यो एउटा फुच्ची, सबभन्दा फुच्ची केटी के अरे किन्डरगार्डनमा पढ्ने केटीले अँ म भन्छु म भन्छु म भन्छु भने। अन्त मैले पक्का हो तैँले भन्छस् भन्दा अँ म भन्छु भने, तैँले भने रङ भयो भने तेरो -1 जान्छ भने। अन्त हुन्छ भने। अन्त लु जोन the Baptist के खान्छ भन् त, के खान्थ्यो भन् त भने त्यसले के खान्छ? दुध र ब्रेड खान्थ्यो अरे John the Baptist, milk and bread.
अन्त अर्को त्यो केटीले, अर्को फुच्चीले के भन्छ भने, ब्रेडसँग स्क्र्याम्बल एग पनि खान्थ्यो उसले। मैले भने अब हुँदैन त्यसरी, तिमीहरूलाई म एकैचोटि -4 दिन्छु। अन्त फेरि अझ एउटा क्वेसन सोधेँ मैले है, के अरे पौल कुन ठाउँमा जाँदाखेरि, कुन टापुमा जाँदाखेरि पौलको चाहिँ जहाज चाहिँ के अरे हुन्छ नि सिपरेक भएको, पौलको जहाज डुबेको थियो। फेरि त्यो केटीले उछाल्छ फेरि हातले, म भन्छु म भन्छु भने, ओहो होइन म भन्छु कि भन्छु भन्छ। मैले लु भन् त भनेको थिएँ। उसले फेरि के भन्छ भने पौल चाहिँ माछाको भुँडीमा 3 दिनसम्म थियो अरे क्या। अन्त मैले के अरे मैले उनीहरूलाई भने अब भएन, तिमीहरू स्ट्रेट अब तिमीहरू डिस्क्वालिफाई भयो, -5 भएको छ तिमीहरूको, अब तिमीहरू खेल्नै पाउँदैन होइन। अन्त यसरी नै हाम्रो दिनहरू जान्छ। कहिले केटाहरू हार्छ, कहिले केटीहरू हार्छ। अन्त जे होस् राम्रो एउटा प्रभुको के अरे मजाको आनन्दको ठाउँ टाइमहरू हामीले पाउँछौँ। र कस्तो लाग्छ भने मलाई चाहिँ कतिजना नानीहरू छ त्यो बसमा जसले चाहिँ बाइबलको जवाब एकदम दिन्छ, उनीहरूले बाइबलको उत्तर उनीहरूले दिन्छ। किन भन्दा चाहिँ उनीहरू चाहिँ बेलुका चाहिँ उनीहरू आमा बाउसँग चाहिँ बाइबल स्टडी गर्दो रहेछ, उनीहरूले बाइबलको ज्ञान गर्दो रहेछ। म्याक्सिमम् त्यो एकजना चाइनिज केटी छ, उसलाई चाहिँ ज्यादातर सबै उसलाई थाहा हुन्छ बाइबलको कुराहरू। यदि अलिअलि कहिले उसले आफ्नै थपिदिन्छ होइन, तर नर्मली उसलाई सबै थाहा हुन्छ र उसको टिमले बेसी जित्छ। र अस्ति पनि उसको टिमले जितेपछि त्यो केटाहरूलाई पनिसमेन्ट दिनु पऱ्यो, त्यो सुँगुर केटाहरूलाई पनिसमेन्ट दिनु पऱ्यो होइन। पोर्क, उसको टिमको नाम चाहिँ पोर्क पिग भन्ने। अन्त पनिसमेन्ट के दिने भने चाहिँ एउटा केटी घरमा जहाँ बस रोक्छ त्यो केटी घरको अगाडि उभिएर नाच्नु पऱ्यो उनीहरूले क्या, नाच्नु पर्ने। अन्त त्यो केटीको बाजेले छक्कै पऱ्यो हेर्दा किन नाचिरहेको भनेर, पछि अहिले भने यो चाहिँ यिनीहरू चाहिँ गेम हारेर यिनीहरूको पनिसमेन्ट हो भनेर होइन। अन्त यसरी हामी गर्छौँ। तर मैले किन भन्नु खोजेँ भने चाहिँ त्यो सानो केटीले चाहिँ किन भने चाहिँ यौनाले चाहिँ दुध र रोटी खान्छ भनेर होइन, किन उसको आमाले सायद उसलाई कहिले भनेको थिएन यौनाले कस्तो खाना खान्थ्यो भनेर होइन। अनि त्यही कारण चाहिँ बाइबलमा हितोपदेशको 14मा यो कुरा भनेको छ होइन, 14:12मा कसैले पढ्नु सक्नुहुन्छ? 14:12, हितोपदेशको 14:12। कसैले उठेर पढिदिनुहोस्।
14:12।
हजुर,
कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँदछ।
आमेन। कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर अन्तमा त्यसले के गर्छ? मृत्युमा पुर्याउँछ। आमेन। अब हामीलाई लाग्छ यौनाले सायद दुध र अन्डा खान्थ्यो होला, बाइबल त्यसो लेखेको छैन होइन। त्यही कारण चाहिँ हामीले चाहिँ परमेश्वरको वचनमा हुनु जरुरी छ। आमेन। हिजो पनि अब यहाँ हामी एकछिन गएको थियौँ, के अरे हामी यहाँ वर्सिप, आजकल यहाँ वर्सिप वर्कसप हुन्छ। लास्ट हिजो वर्सिप वर्कसप यहाँ भएको थियो, 8 देखि 10 बजीसम्म यहाँ हुन्छ, 2 घन्टा। अन्त हामी चाहिँ वर्कसप सकेपछि चाहिँ अब thank you भाइ, बसिदिनुहोस् तपाईँ। त्यहाँदेखि हामी चाहिँ अब केटाहरूलाई भोक लाग्दो रहेछ है, केटाहरू अलिकति ज्याङ्गो ज्याङ्गो हुन्छ, केटाहरू भोक लाग्छ उनीहरूलाई। अन्त मलाई थाहा थिएन हाम्रो केटाहरूले अब एक तिनजना केटाहरूले 45वटा केएफसी चिकन खाइँदो रहेछ भनेर, 45 piece of KFC chicken. म त झन्डै बेहोस भएको छु। अन्त हिजो अब उनीहरू कहाँ जान्छ भने केएफसी जान्छ भने मलाई पनि ठिकै छ, म पनि जान्छु भने भरे त कस्तो होला अब केएफसी बन्द हुन्छ 11, 11:30, 12को बिचमा, अन्त 11:30 बजी पुगेर 45वटा केएफसी चिकन दिँदा होला त त्यो मान्छे त बेहोस हुन्छ होला केएफसीको मान्छे होइन। अन्त जे होस् त्यस्तो हाम्रो चाहिँ कथाहरू रहेछ क्या केटाहरूको, जे होस् प्रभुले उनीहरूलाई आशिष दिउँ होइन। अन्त तपाईँहरू फ्री हुनुहुन्छ भने आउनुहोस् फ्राइडे, यहाँ फ्राइडे हाम्रो 8देखि 10 बजीसम्म हाम्रो के अरे वर्सिप हुन्छ। अहिले त्यो इभेन्जलिजम टिमले यहीँ आइरहेको छ होइन, उनीहरू हामीले कम्बाइन के अरे वर्सिप गराएको छौँ। र स्याटरडे 3 बजीतिर हामी कफीको स्टल लागेर मजाले फ्री कफी पनि बेच्दैछौँ, बेचेको होइन फ्री भनेर दिँदैछौँ। र के अरे मान्छेहरू आउँदैछ, कफी खाँदैछ, परमेश्वरको कुरा सुन्दैछ होइन, एउटा चिनाजाना हुँदैछ। आज फर्स्ट टाइम हामीले गरेको थियौँ र जे होस् एकदम राम्रो भयो। 10जना 12जना जस्तो आएको थियो, चिनाजाना भयो, उनीहरूसँग कफीहरू हामी दियौँ, र हाम्रो चर्चको मान्छेले कफी खाए, मालतीले कफी खायो, रिचलले कफी खायो, होइन, सबैले कफी खायो, जो रमाइलो भयो। र प्रभुको काम चाहिँ यसरी नै प्रभुले अगाडि बढाउनुहुन्छ। आमेन। तर आज म के भन्न चाहन्छु भने चाहिँ कतिपय हामीलाई कस्तो लाग्छ भने हामीले आफ्नै दिमागमा सोच्छौँ कि मैले यो गरेको ठिक हो, मैले यो गर्दा चाहिँ यो ठिक हो क्या। तर कतिखेर चाहिँ कस्तो हुन्छ भने हामीले सोच्नुपर्ने चाहिँ परमेश्वरको वचनमा चाहिँ के लेखिरहेको छ। आमेन। किनकि परमेश्वरको वचन अनुसार अर्कै होला, तर यदि हामीले परमेश्वरको वचन राम्ररी हेरेको छैनौँ भने के हुन्छ भने हामीलाई कस्तो लाग्छ भने मैले जे गरेँ त्यही ठिक हो। किनकि बाइबलमा भन्छ परमेश्वरको वचन के हो, एउटा ऐना जस्तो हो। आमेन। ऐनाले झुट बोल्दैन, होइन? अब तपाईँलाई अनेस्टली भन्छु, मैले कतिखेप वेट घटाउनु खोजेँ, वेटै घट्दै घट्दैन, होइन? जस्तो छु त्यस्तै छु। जसरी बाइबलमा भन्छ Jesus Christ is the same yesterday today forever, मेरो पनि जिउ त्यस्तै छ, कहिले घटेको छैन। अब म ऐनाको अगाडि आएर म चाहिँ के गर्ने? ऐनाले मलाई दुब्लो पातलो देखाउँदैन नि त, होइन? जस्तो त्यस्तै छ नि त, होइन? अब कतिवटा ऐनाले चाहिँ मोटो र पातलो देखाइदिन्छ, देखाएर मान्छे खुसी। तपाईँले याद गर्नुभएको छ, जब तपाईँ सपिङ जानुहुन्छ, जब केटीहरू ड्रेसिङ रुममा जानुहुन्छ, त्यो ऐनाले हामीलाई दुब्लो पातलो देखाउँछ नि के, हामीलाई खुसी लाग्छ, अरे यो फिट हुँदा त मलाई, होइन? तर खासमा त्यसो झुट हो, किन हाम्रो जस्तो शरीर छ त्यस्तै हामी देख्छौँ। त्यसरी नै परमेश्वरको वचन पनि त्यस्तै छ, जस्तो हामी छौँ त्यस्तै वचनले देखाइदिन्छ। आमेन। र हामी चाहिँ हामीले वचनमा बदलिने होइन, हामी चाहिँ वचनद्वारा बदलिने हो। आमेन। एकैवटा मान्छेले उसलाई एकदम गरम लागिरहेको थियो, बसमा जाँदै थियो, उसले यस्तो एउटा मान्छे पङ्खा बेच्ने मान्छे आउँदै थियो। अन्त पङ्खा बेच्ने मान्छेलाई उसले सोध्छ कतिको यो पङ्खा भन्दा उसले भन्छ लु 5 रुपियाँको पङ्खा। अन्त उसले भन्छ यो पङ्खा कस्तो, यो राम्रो छ भन्दा उसले भन्छ, यो पङ्खा कहिले भाँचिँदैन, लाइफ टाइम ग्यारेन्टी, यो पङ्खा कहिले भाँचिँदैन। उसले भन्छ लाइफ टाइम ग्यारेन्टी कहिले भाँचिँदैन। अन्त उसले त्यो पङ्खा किन्छ, अन्त किनेर यसो गर्दा पङ्खा त टक्कै भाँचिहाल्छ। अन्त उसले त्यो मान्छेलाई बोलाउँछ, ए यहाँ यहाँ तैँले भनेको थिइस् लाइफ टाइम ग्यारेन्टी के हो, यसो गर्दा भाँचिहाल्यो। अन्त त्यो पङ्खा बेच्ने मान्छेले तपाईँले पङ्खा कसरी गर्नुभयो? उसले भन्छ मैले यसरी गरेँ। भन्दा होइन, त्यसरी गर्ने होइन, पङ्खा यसरी राख्ने हो र यसो चाहिँ गर्ने हो, अन्त त्यो पङ्खा कहिले भाँचिँदैन हो। त्यसरी हेरेर परमेश्वरको वचन पनि त्यस्तै छ, यस्तो समात्ने हो, हामी आफै हल्लिने हो। आमेन। लाइफ टाइम ग्यारेन्टी हुन्छ हाम्रो, कहिले पनि हामी गलत जानु सक्दैन। आमेन। किनकि परमेश्वर वचनले हामी गर्छ। तर जब परमेश्वरको वचन हुँदैन हामीभित्र र परमेश्वरको वचनलाई पनि हामीले आफ्नो मतलबीपनले, आफ्नो फिलिङ, आफ्नो इमोसनमा चलाउँछौँ, के हुन्छ? हामीलाई जे ठिक लाग्छ हामी त्यही गर्छौँ। तर बाइबलले के भन्छ भने अन्तमा त्यसले मृत्युमा लैजान्छ। आमेन। त्यही कारण चाहिँ परमेश्वरको नियमहरू बुझ्नु जरुरी छ प्रियहरू। परमेश्वरको बाटो कस्तो छ त्यो जरुरी छ हामीले बुझ्नुपर्ने। जब हामीहरू नेपालतिर त कुनै, तर दार्जिलिङतिर चाहिँ उखान थियो होइन, के अरे, छोराहरू चाहिँ सानोमा रहर लाग्दो हुन्छ, ठुलो भएपछि डर लाग्दो हुन्छ अरे। किन? जहाँ पनि गएर कुटपिट गरेर आउँछ, झगडा गरेर आउँछ अरे, अब आज बेलुका घर आउँछ कि आउँदैन, छोरा कसो धुलाइ खाएर आउँछ, जेलमा आउँछ, कहाँ आउँछ, त्यो गरेर बाउलाई टेन्सन हुन्छ हो। तर यदि छोरालाई बाटो थाहा छ भने के हुन्छ? ऊ सही बाटोमा हिँड्न सक्छ। आमेन। त्यही कारण चाहिँ हामी चाहिँ सही बाटोमा हिँड्न जरुरी छ र परमेश्वरको वचन अनुसार हामी हिँड्न जरुरी छ। आमेन। हामीले लास्ट विक पनि भन्यौँ, पश्चाताप हामीले कुरा गरिरहेको थियौँ होइन। र पश्चाताप कुरामा किन चाहिँ हामीले पश्चाताप गर्नुपर्छ? किनकि यदि पश्चाताप हामीले गरेन भने, साँचो पश्चाताप गरेन भने, देखावटी मात्रै गऱ्यो भने कस्तो हुन्छ भने त्यो शैतानको बन्धनमा हामी सधैँ हुन्छौँ। यदि अब मैले मान्तीको मन दुखाएको छु, मान्तीलाई नराम्रो भनेको छु भने जबसम्म मैले परमेश्वरबाट पश्चाताप गर्दिनँ र मान्तीलाई मैले सरी भन्दिनँ, साँचो पश्चाताप गर्दिनँ, शैतानले मलाई बाँधिरहेछ। चाहे म क्रिस्चियन हो या नन क्रिस्चियन हो, it doesn't really matter. किन मैले शैतानलाई चाहिँ बाटो दिएको छु, उसले आएर आफै नै मलाई बाँधेर राखिरहेको हुन्छ। तर जब मैले पश्चाताप गर्छु के हुन्छ? त्यो बन्धन टुटिन्छ। त्यही कारण पश्चाताप एकदम जरुरी छ प्रियहरू, हाम्रो जीवनमा पश्चाताप एकदम महत्त्वपूर्ण छ हाम्रो जीवनमा। हामीले पश्चाताप गर्नुपर्छ। जब हामी पश्चाताप गर्छौँ शैतानको बन्धन खुलिन्छ, टुटिन्छ। हाम्रो लागि राम्रो पश्चाताप। आमेन। पश्चाताप सँगसँगै हामीलाई अझ एउटा कुरो चाहिन्छ, त्यो चाहिँ के हो? विनम्रता। किनकि बिना विनम्रताको हामी पश्चाताप गर्न सक्दैनौँ। घमण्डी मान्छेले कहिले पश्चाताप गर्नु सक्दैन हो। र यो दुईटा कुरा चाहिँ हामीले एकदम बुझ्नु पर्नेछ प्रियहरू। हामी विनम्र भएर हिँड्ने हो।
यदि हामी विनम्र छौँ भने हाम्रो मनमा कसैको प्रति तितोपन पनि छैन। कति कस्तो हुन्छ, हामी मान्छेहरू कस्तो हुन्छ भने बाहिरबाट चाहिँ हामी हाँस्छौँ, यस्तो गरेर हाँस्छौँ, निशान भाइ कस्तो हुनुहुन्छ, भित्र चाहिँ यस्तो तितो बोकिरहेको हुन्छ हो। आमेन। त्यो राम्रो होइन नि त। मेरो भित्र तितोपन छ। अन्त यो कसलाई थाहा छ? यो दुईजनामा तिनजनालाई थाहा छ यो कुराहरू के छ, तिनजनालाई थाहा छ। एउटा हो म आफै, मलाई थाहा छ मेरो भित्र चाहिँ दिशाको प्रति तितोपन छ। बाहिरबाट पनि हाँसेर दिशा तिमी कस्तो छौ, ती हेर ती मान्छेले केएफसी चिकन खाइदिएको, तिनवटा खाइदिएको। निशानले केएफसी चिकन डरलाग्दै खाँदो रहेछ, त्यही कारण निशानको कपाल पनि केएफसी केएफसी हुँदैछ। तर कहिले कहिले रमाइलो हुँदो रहेछ मजाले। अब केटाहरूसँग अलिकति ह्याङ आउट गर्दाखेरि होइन, म पनि हिजो गएको थिएँ, तर अनेस्टली म त तर्सेको थिएँ। तिनजनाले 45 पिस खाँदा त म त कहिले सुनेको थिइनँ यस्तो। हिजो पनि निशानले ए इयनले we want to order 35 piece of KFC chicken भन्दा त्यो के अरे केएफसीको काम गर्ने मान्छे झन्डै त्यो त 35 piece. Anyway, this is life होइन। अब मैले यो कुरा गर्दा चाहिँ यसमा I'm not actually making fun of them होइन, please don't take it like this. पुई पास्टरले त छोड्दै छोडेन, केएफसीको कुरा गरेको त होइन, don't take it like this. के अब कसैले खान्छ भने खाओस् होइन, मेरो त मिट फास्टिङ म त खाइनँ, म त खालि त्यो चिप्स मात्रै खाएँ। र अब मेरो मनमा निशानको प्रति पुरा तितोपन छ, कालोपन छ, बाहिर म देखाइरहेको छु होइन, म सबै राम्रो छ भनेर। कसलाई थाहा हुन्छ यो कुराहरू? मलाई थाहा छ, शैतानलाई थाहा छ, परमेश्वरलाई थाहा छ। आमेन। र जब म घर जान्छु, घर गएर के भन्छु मेरो श्रीमतीलाई, निशानलाई हेर त, त्यो अस्ति आएको, यो दुई दिन पहिला आएको थियो, हिँडाइ हेर त त्यो मान्छेको खुवाइ हेर त, होइन 12वटा पिस खाइदियो त्यो मान्छेले केएफसी, कस्तो खन्चुवा रहेछ। मैले भन्दैछु है निशानको बारेमा है, मेरो भित्र के छ? तितोपन छ, रिस छ। अब यो कुरा चाहिँ कसले हेरिरहेछ, कसले रेकर्ड गरिरहेछ यो कुराहरू चाहिँ? परमेश्वरले यो कुरा रेकर्ड गर्नु हुँदैछ है। बाई the way, तपाईँलाई थाहा छ हाम्रो सबैको स्वर्गदूत छ नि, हामी सबैको एन्जल हुन्छ। त्यो एन्जलले, स्वर्गदूतले हिसाब लेखिरहेको हुन्छ के के भन्दैछु भनेर। त्यो सँगसँगै शैतानको पनि फेरि हुन्छ, उसले पनि हिसाब किताब लेखिरहेको हुन्छ, यसले के भन्यो आज, एलिसाले के भन्यो पुष्पाको बारेमा, आज पुष्पाले के भन्यो एलिसाको बारेमा होइन। अन्त थाहा छ के गर्छ, यदि पुष्पाले एलिसालाई नराम्रो भनेछ भने एलिसाले त केही गर्दैन, घरको काम पनि के, फेरि एलिसाले तैँले पनि त गर्दैनस् भनेर एउटा उनीहरूले एक दोस्रोलाई हानेछ भने के हुन्छ, शैतान लेखेर लान्छ त्यो शब्द। अन्त ट्यान प्रभुको अगाडि, प्रभु पुष्पा र एलिसाको बारेमा कुरा गर्नुहोस्, पुष्पाले यो भनेको थियो, एलिसाले यो भनेको थियो, हो यो शब्द पुष्पाले निकालेको थियो, त्यही कारण चाहिँ अब यो पुष्पालाई चाहिँ म के गर्छु, सताउँछु। किन? यो नेगेटिभ शब्दको ढोका खोलेको छ नि त, कर्सको ढोका खोलेको छ नि त, त्यही कारण चाहिँ यसलाई चाहिँ म के गर्छु, यिनीहरूलाई चाहिँ म सताउँछु। त्यही कारण पुष्पाको जीवनमा के आउँछ, बिमारी आउँछ, पुष्पाको जीवनमा समस्या आउँछ, पुष्पाको काममा टेन्सन हुन्छ, नचाहिँदो कुरामा रिस उठ्छ उसलाई। किन? यो सबै कुराको ढोका खुलेको छ। हो, जब पुष्पाले यो रियलाइज गर्छ, प्रार्थना बस्छ, वचन पढ्छ, ओहो मैले त मुखबाट यस्तो भनेको थिएँ, परमेश्वर मलाई क्षमा गरिदिनुहोस्। र जब पुष्पाले विनम्र भएर क्षमा माग्छ, के हुन्छ, त्यो ढोका ठ्याप्पै बन्द हुन्छ। र येशूको रगतले के गर्छ, त्यसलाई बन्द गरिदिनुहुन्छ। आमेन। त्यही कारण चाहिँ हाम्रो सबभन्दा ठुलो दुश्मन को हो प्रियहरू? पुष्पाको सबभन्दा ठुलो दुश्मन को हो? एलिसा होइन। सरी, मैले एक्जाम्पल मात्रै दिएको, एलिसा नरिसायो तिमी प्लिज है, मैले एलिसाको एक्जाम्पल पनि दिएको। पुष्पाको शत्रु एलिसा पनि होइन, पुष्पाको शत्रु म पनि होइन, निशान पनि होइन, होइन। पुष्पाको शत्रु को हो सबभन्दा ठुलो? पुष्पा आफै नै हो। किन? हामीले आफूले नै जित्नुपर्नेछ। आमेन। उता बगैँचामा पनि त्यो गेत्समेनीको बगैँचा, के अरे यो अदनको बगैँचामा सबभन्दा ठुलो एनिमी के अरे पाप गराउने को हो? शैतान हो? होइन नि, आदम हो नि। आदमले दोषायो उसको बुढीलाई, बुढीले कसलाई दोषायो? शैतानलाई दोषायो। तर सबभन्दा पहिला फल खाने चाहिँ को हो? हामी आफै नै हो। आमेन। सो हाम्रो आफ्नै गल्तीको हामीले फल खान्छौँ। तर पनि यदि हामी विनम्र छैनौँ भने हामीलाई कस्तो लाग्छ, मैले गर्दैछु ठिकै गर्दैछु, ठिकै गर्दैछु। तर होइन प्रियहरू, हामीले परमेश्वरको वचनमा हिँड्नुपर्नेछ।
म तपाईँलाई सत्य घटना भन्छु। आजभन्दा केही वर्ष पहिला हामीसँग एउटा बहिनी हुनुहुन्थ्यो। त्यो बहिनीले एक दिन प्रभु भोज लियो। ऊ प्रभुमा थिएन, उसले प्रभु भोज लियो। यस्तो डरलाग्दो भयो त्यो दिन। ओ my God, त्यो सोच्दा आजकल अहिले पनि सोच्दा जिरिङ जिरिङ हुन्छ मलाई। तपाईँलाई थाहा छ के भयो? तपाईँ सुन्नु चाहनुहुन्छ प्रभु भोज लिँदाखेरि? कसले सुन्नु चाहनुहुन्छ? जब उसले प्रभु भोज लिँदै थियो नि, त्यो प्रभु भोज नि उसको घाँटीदेखि तल जाँदै गएन क्या, यतिमा अड्क्यो। यतिमा अड्केर उसलाई सास लिन गाह्रो भयो, सास लिन सकेन। त्यहाँदेखि के भयो भन्दाखेरि उसको आँखा पल्ट्यो कि, पल्टेर उसको आँखा त कस्तो भयो, साँप जस्तो उसको आँखा। त्यहाँदेखि उठेर त ऊ त दुर्गा जस्तो भएर नाच्नु थाल्यो। एक त उसको आँखा त्यत्रो ठुल्ठुलो, झन् डरलाग्दो है, जिउ पनि हेभी नै थियो। हामीलाई त टेन्सन भयो, कहिले देख्दैन हामी यस्तो। तपाईँलाई थाहा छ यो जुन यो भूतात्माहरू हुन्छ नि, यो साँचो हो यिनीहरू, यो हावा कथाहरू होइन यिनीहरू। जब हामीले यिनीहरूलाई मौका दिन्छौँ, उनीहरू आउँछ, आउनुहोस् भुज्यो आउनुहोस् भनेर होइन, आउँछ उनीहरू। त्यो केटीको बाउ चाहिँ डरलाग्दो तान्त्रिक थियो, उसको बाजे पनि डरलाग्दो तान्त्रिक रहेछ। कहिले कहिले के हुन्थ्यो, त्यो केटीसँग कुरा गर्दाखेरि उसको आँखा साँप जस्तो हुन्थ्यो। अचानक उसलाई थुप्रै डेलिभरेन्स खाँचो थियो, गऱ्यौँ पनि। तर त्यो दिन चाहिँ उसले जब प्रभु भोज दियो नि, ओ my God, त्यो प्रभु भोजको घाँटीदेखि तल जाँदै गएन, जाँदै गएन। त्यो शक्ति चाहिँ परमेश्वरको रगतमा। आमेन। र हामीले के बुझ्नुपर्छ भने चाहिँ प्रभु भोज भनेको त्यो जुस र त्यो बिस्कुट होइन। म त साँच्चै म ठिकै छु होइन, कति के भन्नु, म ठिकै छु, मैले के गरेको छु, के हुँदैन होइन। तर आत्मामा हामीले पाप गरिरहेको हुन्छौँ। आमेन। त्यही कारण यदि हामी पवित्रतामा हिँडेन भने, जब तपाईँ यहाँ आउनुहुन्छ मण्डलीमा, हामीले पवित्रतामा एकदम फोकस गर्नुपर्छ। पवित्रता भने मैले फेरि त्यो सेतो लुगा लाएर त्यो लट्ठी लाएर हिँड्ने होइन क्या, हाम्रो हृदय चाहिँ सफा हुनुपर्छ प्रभुको लागि। आमेन। हाम्रो विचारहरू चोखो हुनुपर्नेछ। आमेन। तर हाम्रो हिँडाइ पनि सफा हुनुपर्नेछ। र त्यो बहिनीले सोच्यो कि मैले प्रभु भोज लिएँ, मैले प्रभु भोज लिएँ, के हुँदैन, के हो यो त रगत र त्यो जिउ के अरे जुस र त्यो त हो। तर त्यस्तो भएन त्यो दिन। त्यो दिन चाहिँ जब ऊ प्रभु भोज लिनु सकेन, उठ्यो, उठेर ऊ त नाच्नु थाल्यो। त्यो चण्डी दुर्गा जस्तो नाच्नु थाल्यो एउटा खुट्टामा, यत्रो त आँखा गरेर त हामीलाई त टेन्सन भयो, अब यो चुलामारीले छुरी बोकेर आउँछ कि के हो होइन। अन्त उसको लागि प्रार्थना गर्नु लागि नियरली 15-20 जनाले प्रार्थना गर्यो उसको लागि। 1 घन्टा लाग्यो, 1 घन्टा लागेर मात्रै त्यो बहिनीको अलिक होस आयो क्या। मैले के भन्नु खोजेको तपाईँलाई, यो भूतात्माहरू सत्य हो, यिनीहरू हुन्छ, यिनीहरू कल्पनाहरू होइन। र जब हामीले पाप गर्छौँ, जब हामी आफ्नै धुनमा हिँड्छौँ, हामीले के गर्छौँ, हामीले यिनीहरूलाई मौका दिन्छौँ हाम्रो जीवनमा आउने। अब तपाईँ यो कहिले नसोच्नुहोस् कि क्रिस्चियन भएर हामी चाहिँ के हो, कहिले भूत आउँदैन, होइन। कतिजना क्रिस्चियनहरू भूत बोकेर हिँडिरहेको हुन्छ। जब तपाईँले टिभी हेर्नुहुन्छ, कस्तो कस्तो प्रोग्रामहरू हेर्नुहुन्छ, कस्तो कस्तो ठाउँमा जानुहुन्छ। मैले मेरो श्रीमतीलाई भन्छु, ऊ काम गर्नु जान्छ त्यहाँ जहाँ सबै डिमेन्सियाको मान्छेहरू मात्रै छ। जब हामी त्यस्तो ठाउँमा काम गर्छौँ, जब फर्केर आउँछौँ, हामीलाई पनि कतिको निराशलाई समातिरहेको हुन्छ, निराश कुरा गर्छौँ। किन? आत्मा त्यहाँबाट ट्रान्सफर भएको हो। त्यही कारण जब कसैले तपाईँलाई प्रार्थना गर्छ नि, एकदम सोचेर सम्झेर प्रार्थना लिनुहोस्। किन? यदि त्यो मान्छे ठिक बाटोमा हिँडेको छैन भने त्यसको प्रार्थना लियो भने उसको स्पिरिट तपाईँकोमा आउँछ फेरि। अन्त हामी चाहिँ एउटा फाइन लाइनमा हिँड्नु एकदम जरुरी छ प्रियहरू। आमेन। यो इम्पोर्टेन्ट कुरा हो।
जहिले पनि त्यो केटीसँग कुरा हुन्थ्यो, कति बोल्दा बोल्दा त्यो केटी आँखा कस्तो साँप जस्तो हुन्थ्यो। अन्त मैले येशूको वचन भनेपछि के हुन्थ्यो फेरि? उसको आँखा नर्मल हुन्थ्यो। हो, मैले के भन्नु खोजेको भने चाहिँ हाम्रो जीवन कस्तो छ त्यो एकदम इम्पोर्टेन्ट छ प्रिय। जब तपाईँ प्रभुमा आउनुहुन्न, तपाईँ त्यति बेलासम्म तपाईँ मृत्युमा जानुहुँदैछ, अँधेरोमा हुनुहुन्छ तपाईँ। तर प्रभुमा आएपछि तपाईँ ज्योतिमा हुनुहुन्छ। शैतानको एजेन्डा के छ भने, शैतानले के चाहन्छ भने हामीहरू चाहिँ नम्बर 1 कहिले पनि प्रभुमा नआउँ, सबैजना अँधेरोमा नर्क जाउँ, पुरा फ्यामिली नै, फ्यामिली होलिडे हेलमा जाने गरेको है, सबै नर्क जाउँ। किनकि बिचको बाटो छैन प्रिय, या त अन्धकार छ या ज्योति छ, बिचमा केही पनि छैन। त्यहाँ व्हाइट छ, ब्ल्याक छ, ग्रे एरिया छैन क्या। नम्बर 1 कहिले चाहँदैन उसले चाहिँ कि हामी चाहिँ परमेश्वर आउँ। नम्बर 2 चाहिँ उसले कहिले चाहँदैन आएपछि चाहिँ हामी चाहिँ शक्तिशाली हौँ भनेर। त्यही कारण उसले क्रिस्चियनलाई के गर्छ, थुप्रै विचारहरू दिन्छ, कहिले यसको लोभ दिन्छ, कहिले त्यसको लोभ, कहिले यसको टेन्सन दिन्छ, कहिले यसको कुरा दिन्छ। अन्त माइन्डलाई यति साह्रो बिजी बनाउँछ उसले कि हामीमा परमेश्वरलाई समय दिन टाइमै छैन। टक्कै हामी आउँछौँ, चर्च आउँछौँ, एकछिन बस्छौँ, वचन सुनेर जान्छौँ। तर वचन सुनेर हामी के गर्ने त, जब त्यो वचनलाई हामीले युज गर्दैनौँ, जब त्यो वचनलाई हामीले लागू गर्दैनौँ। घरमा गएर हामी त्यही नेगेटिभ कुरा गरिरहन्छौँ, त्यही घोच्ने कुरा गरिरहन्छौँ, काममा जाँदा पनि त्यही नराम्रो बोलिरहेको हुन्छौँ, होइन? फेरि हामीलाई लाग्छ हामी चाहिँ एकदम राम्रो क्रिस्चियन हो, हो? किनकि परमेश्वरले जुन कुरो सही छ त्यसलाई सही भन्नुहुन्छ, गलतलाई गलतै भन्नुहुन्छ। त्यो गलतलाई सही गरेर ढाकछोप गरेर परमेश्वर गर्नुहुन्न। त्यसको लागि परमेश्वर सबभन्दा ठुलो बलिदान दिनुभयो, येशू प्रभुको बलिदान दिनुभयो। आमेन। अन्त यो कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। यदि हामी विनम्र छैनौँ भने, यदि हाम्रो मनमा येशूको प्रति प्रेम छैन भने, यदि हाम्रो मनमा परमेश्वरको वचन सुनेर आज्ञा पालन गर्ने इच्छा छैन भने शैतानलाई पनि त्यो कुरो थाहा छ। अनि एकछिनको लागि हामी प्रभु भन्नु सक्छौँ, तर हाम्रो हिँडाइ शैतानलाई पनि थाहा छ। त्यही कारण चाहिँ हाम्रो हिँडाइ चाहिँ कस्तो हुनुहुन्छ, प्रभुको आगोमा फायर हुनुपर्नेछ। आमेन। नो कम्प्रोमाइज, फायर हुनुपर्नेछ। तर जब हामी कम्प्रोमाइज गर्न थाल्छौँ बिस्तारै बिस्तारै, त्यो के अरे ऊँट, एउटा ऊँट थियो, ऊ चाहिँ उसको मालिकसँग बसिरहेको थियो एक ठाउँमा, जाडो थियो, अन्त मालिक चाहिँ तम्बुमा सुतिरहेको हुन्छ। ऊँटले भन्छ मलाई जाडो लाग्यो मालिक, एकछिन टाउको हाल्छु नि भन्छ कि। मालिकले भन्छ हाल्न हाल्न भन्छ, ऊँटले टाउको हाल्छ। एकछिनपछि ऊँटले भन्छ मेरो घिच्रो पनि हाल्छु नि भन्छ। मालिकले भन्छ हाल्न भन्छ, एकछिन ऊँटले आफ्नो घिच्रो पनि हाल्छ। फेरि ऊँटले भन्छ मेरो एउटा यो खुट्टा पनि हाल्छु नि भन्छ, मालिकले भन्छ हाल्न भन्छ। आधा घन्टापछि ऊँटको पुरा शरीर नै तम्बुभित्र हुन्छ, मालिक चाहिँ बाहिर हुन्छ। फेरि यदि हामीले पनि शैतानलाई यसरी नै मौका दियो भने बिस्तारै उसले टाउको घिच्रो कान लिएर आउँदै गयो भने के हुन्छ, हामी चाहिँ प्रभुको अनुग्रहदेखि बाहिर हुन्छौँ। र आजकल के कुरा छ भने अनुग्रह प्रेमको नाममा सबै कुरो गर्नु सकिन्छ, होइन? आँखा चिन गरेर ओके यसले पाप गरे मतलब छैन, यसले इम्प्रेस गर्ने, प्रेम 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 गर्ने, त्यो सबै बकवास कुराहरू। किनकि प्रेमको लागि यदि हेऱ्यो भने परमेश्वरले सबभन्दा ठुलो बलिदान दिनुभएको छ, आफूलाई क्रुसमा मार्नु भएको छ। तर त्यसको कुरा चाहिँ मान्छेले गर्दैन कहिले पनि, खालि प्रेममा चाहिँ सबै ढाक्ने कुरा मात्रै गर्छ। त्यो पनि सही हो, तर अन्धो प्रेमले के गर्छ, कहिले पनि हामीलाई सत्यताको बाटोमा हिँडाउँदैन। तर साँचो प्रेमले के गर्छ भने हामीलाई चाहिँ यदि गलत छ भने गलत कुरो भन्छ, यो गलत भन्छ, तिमी पश्चाताप गरेर आउनुपर्छ भन्छ। तर अन्धो प्रेमले के गर्छ, कहिले पनि सही बाटो देखाउँदैन, खालि प्रेमको नाममा ट्याप्पै होइन। निशानले जति पनि पाप गरिरहेको छ मलाई मतलब छैन, प्रेम निशान प्रेम होइन। एक दिन निशान नर्कबाट गइसकेको छ, फेरि प्रेम प्रेम भन्दै सकिसक्यो। नो, यदि मैले निशानलाई साँचो माया गर्छु भने निशान तिमीले गलत गरिरहेको छौ यार, तिमीले यसो पश्चाताप गर्नुपर्छ। त्यही कारण बाइबलमा भन्छ एउटा साँचो साथीले तितो बोलेर हाम्रो जीवनलाई के सुधार लिएर आउँछ। आमेन। यदि तपाईँको साथी साँचो छ भने उसले तितो बोल्छ होला, तर तितो दबाई खाएर तपाईँ निको हुनुहुन्छ। आमेन। हाम्रो सबभन्दा राम्रो साथीको हो, मिल्ने साथी येशू प्रभु हुनुहुन्छ। आमेन। येशू प्रभु हुनुहुन्छ। आमेन। सो कतिखेर हामीले के सोच्छौँ भने अब यौनाले जसरी दुध र रोटी खायो, हामीलाई कस्तो लाग्छ भने मेरो हिँडाइ पनि अब ठिक छ, मेरो पनि सबै कुरो ठिक छ, मलाई लाग्छ, आफ्नो तरिका लाग्छ। म उदाहरण दिन्छु मेरो जीवनबाट। जब मेरो नानीहरू थिएन, मैले हाम्रो चर्चमा, म त्यति बेला सन्डे स्कुल टिचर थिएँ, मैले चर्चमा नानीको आमा बाउलाई भन्थेँ कसरी नानी हुर्काउने भनेर, होइन, यो तपाईँको नानीलाई तपाईँले यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भन्थेँ। तर जब मेरो आफ्नो छोरी भयो, मेरो त मैले कपाल यसो तान्नु थालेँ क्या, किन नानी हुर्काउनु निकै ठुलो कुरा रहेछ। आमेन। अब यो नानीलाई लुगा लगाइदिनु त कस्तो गाह्रो हुन्छ। अक्टोबर जस्तो उनीहरूको जिउ हुन्छ, कहिले हात यता जान्छ, खुट्टा यता जान्छ, होइन। मेरो अहिले विकास भएको नानी सानो छ, टक्कै लुगा यस्तो लगाइदिनु टक्कै बसिहाल्छ। अब एक वर्षपछि हेर्नु त, लुगा आइज लु लु ज्याकेट लगाइदियो भने उसको हात यता जान्छ, कहिले उता जान्छ, कहिले जिउ टाउको यता निस्केर कहाँदेखि निस्केर आउँछ। विकास भएर टेन्सन हुन्छ, के हो यसको जिउ हो कि रबर ब्यान्ड हो के हो, होइन। मलाई मेरो छोरीलाई लुगा लाउन एकदम गाह्रो हुन्थ्यो, किन उसको कहिले हात फुस्केर कता पुग्थ्यो, कहिले टाउको फुस्केर कता पुग्थ्यो, होइन। अनि त्यति बेला म कस्तो लाग्थ्यो, साँच्चीमा यार मैले चाहिँ अलिकति साह्रो उपदेश चाहिँ बेसी दिएछु त्यो आमा बाउलाई क्या, मलाई पश्चाताप गर्नुपर्ने रहेछ, होइन, साँच्ची हो। फेरि एक दिन प्रभुले मलाई के भन्नु भने, तेरो जो नानीहरू छ नि, यो सबै खासमा तँ जस्तै हो, होइन। तैँले कम्प्लेन गर्छस् किन यस्तो भयो उस्तो भयो, हेऱ्यो भने that is mini you. अहिले यहाँ तुफानको छोरा हिँडेर आयो, हेर्नु त राम्ररी, इसाको हिँडाइ तुफान जस्तो छ, होइन। दुईजना पछाडि हिँड्दै एउटा जस्तो देख्दैन दुईजना, टिक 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 गरेर हिँड्छ दुईजना, होइन। कतिवटा कुरो यो दुईजनाको एउटै जस्तो छ। भोलि इसाक यस्तो स्टाइलले गर्छ, तुफानले यस्तो गर्छ, होइन, सबै त्यस्तै छ। जनसुने भएको पनि त्यस्तै होला, होइन। सो हामीले सबैको चाहिँ के छ, एउटा एउटा एरिया छ क्या। अनि जब मैले रियलाइज गरेँ, ओ गड, साँच्चै मैले चाहिँ कतिजना आमा बाउलाई मैले निकै अलिकति मेरो चाहिँ अलिकति के अरे लेक्चर त होइन, तर अलिक सजेसन दिएको थिएँ, तपाईँको नानीहरूलाई यसो गर्नुपर्छ, सायद मैले आफै सिक्नुपर्ने रहेछ। हो, र जबसम्म हामी त्यो आफै सिचुएसनमा जाँदैन, हामी बुझ्दैन कुरा। र जब म चर्चमा मैले सेवा गर्दै थिएँ, उता मेरो पहिलाको चर्चमा, मेरो अगुवाले, मैले कतिवटा कुरा सोध्थेँ, मेरो अगुवाले भन्थ्यो मलाई, गर गर गर, जे भने त्यो गरिहाल, नसोध, क्वेसन नसोध भन्थ्यो कि। Don't ask anything, just do it, do it. फेरि कतिजना मसँग एउटा के अरे उनीहरू पनि एउटा एल्डर्स थियो, उनीहरू रिसाउँथ्यो फेरि, यो पास्टर के हो यार, कहिले यसले राम्ररी भन्दैन, किन यस्तो गरेको? अन्त फेरि यतादेखि कुरा उता उता गर्दै जान्थ्यो कि। तर मलाई त्यस्तो कुरा गर्नु मन पर्दैन थियो, उनीहरू मसँग आएर कुरा गर्दै मैले अब म I don't want to listen भन्दिन्थेँ, होइन। तर जब म आफै नै एउटा अगुवा हुँदै गएँ, मैले बुझ्दै गएँ कि कतिखेर टाइम हुँदैन रहेछ बसेर उर्मिलालाई बसेर सम्झाउने, उर्मिला तिमी यस्तो यस्तो भयो कि उर्मिला, त्यहाँदेखि यस्तोदेखि यस्तो छ कि यस्तो, 2 घन्टा लाग्छ एउटा कुरो सम्झाउन, टाइम हुँदैन नि त, होइन। तुफान, पिटर, होइन, रेचल, लु यसो बसौँ न, मिटिङ गरौँ, त्यहाँदेखि यसो गरौँ, कहाँ टाइम हुन्छ? अन्त लु ओ उर्मिला यो सब गरिदेऊ, किन गरे म पछि भन्छु तिमीलाई, होइन। त जबसम्म हामी त्यसबाट जाँदैनौँ आफै क्या। अहिले माया बहिनीले नानी बोकिरहेछ, माया बहिनीले बुझ्दै होला मेरो आमाले मलाई कसरी माया गर्थ्यो होला, सायद कतिवटा कुरा माया बहिनीले पश्चाताप पनि गरिरहेको होला, मैले आमाको मन दुखाएँ मेरो नानी देखेर, है। त्यस्तो हुन्छ, विकास भए त्यही होला, होइन। मेरो बाउले भने कतिवटा कुराहरू म पहिला उडाइदिन्थेँ, ए के भन्छ बाबा। अहिले मेरो आफ्नै नानी भएर ओहो बुढोले त राम्रै कुरा भन्दैन त्यति बेला। अन्त जबसम्म हामी त्यो आफै नै त्यो बाटोबाट जाँदैनौँ, हामीले बुझ्दैनौँ कुराहरू कति। अन्त परमेश्वरले हामीले विनम्र बनाउनु लागि नै हामीलाई कहिले कहिले त्यो बाटोमा लैजानुहुन्छ र विनम्र भएर मात्रै हामीले बुझ्छौँ कुराहरू। आमेन। त्यही कारण विनम्रता र पश्चाताप एकदम जरुरी छ हाम्रो जीवनमा। यदि यो छैन भने कस्तो हुन्छ भने हामीलाई सबै कुरो ठिक लाग्छ। हितोपदेश 14 भने जस्तै यो पनि ठिक हो, त्यो पनि ठिक हो, होइन, यो पनि ठिक हो, त्यो पनि ठिक हो। त्यो मान्छेले आफ्नो बुढीलाई छोडेर अर्कोसँग बिहा गरेर बसिरहेछ, हो, प्रेममा त्यसलाई ढाक्नुपर्छ, सबै ठिक हो त्यो, होइन। हामीले एउटा परमेश्वरको वचनमा हिँड्नुपर्ने छ, कसरी त्यसलाई हामीले लाइन दिने? आमेन। किनकि तपाईँको हिँडाइ चाहिँ अरूले पनि हेरिरहेछ। फेरि पुष्पाको हिँडाइ पुष्पाको साथीले हेरिरहेछ। आमेन। अन्य जसले प्रभुलाई चिनेको छैन, मेरो हिँडाइ अरूले हेरिरहेछ। पाउलले के भन्छ, मलाई हेरेर हिँड भन्दैछ, होइन।
येशूलाई हेरेर त हिँड, तर मलाई पनि हेरेर हिँड, किन मेरो हिँडाइ कस्तो छ। आमेन। एउटा पास्टर थियो, एक दिन ऊ प्लेनमा जाँदै थियो, अन्त उसको सिटमा चाहिँ एकजना ऊ जाँदा चाहिँ यस्तो खुसी भएर अब चाहिँ म यो ठाउँमा जाँदैछु भनेर ऊ चट्टै ऊ सिटमा आउँदा त उसको सिटमा एउटा बुढो एउटा मान्छे बसिरहेछ। पास्टरलाई झनक्कै रिस उठ्छ, अरे मेरो सिटमा त यो मान्छे किन आयो? अन्त अब त्यो मान्छेले त्यो एयर होस्टेसले भन्छ उसलाई, can you please sit at the back side, अब बिचरा बुढो यहाँ बस्नु इच्छा गरिरहेको छ। पछाडि बस्छ क्या, पछाडि बसेपछि उसलाई यति अब गनगन गरेपछि गनगनको आत्मा एकदम डरलाग्दो छ है। गनगन गरेकै भूतात्मा आइहाल्छ। तपाईँ गनगन गर्नुहोस् त, हुँ गर्नुहोस् त, भूतात्मा आइहाल्छ हो। पास्टरले गनगन गरेर बस्छ, उसलाई रिस उठ्छ, रिसमा फेरि यो सिट त मेरो हो, यो मान्छे कसरी बस्यो? अहिले उसले सिट लाँदा के खानु थाल्छ पछाडिबाट, होइन? मेरो सिटमा तिमी किन बस्यौ, उठ, मेरो सिटमा किन बस्यौ, उठ। लास्टमा त्यो बिचरा बुढो उठ्छ, होइन? हुन्छ ठिकै छ, म मेरो सिटमा गएर बस्छु, मलाई चाहिँ अलिक गाह्रो हुँदै थियो यहाँ खुट्टामा। अन्त उसले पास्टरलाई भन्छ, अरे मैले तपाईँलाई कहीँ टिभीमा देखेको छु, तपाईँ टिभीमा आउनुहुन्थ्यो पहिला, होइन? टिभीमा तपाईँले वचन बाँड्नुहुन्थ्यो। पास्टरलाई यस्तो लाज हुन्छ, ला मार्यो, अब के गर्ने प्रभु, ए I'm so sorry, तपाईँ त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नुहोस्, तपाईँ त्यहीँ बस्नुहोस्, एकदम राम्रो प्रभुले तपाईँलाई आशिष दिउँ। कहिले कहिले प्रभुले हामीलाई यस्तो डेन्जरमा हालिदिन्छ फेरि प्रियहरू। अन्त हाम्रो हिँडाइ कस्तो एकदम जरुरी छ। हरेक टाइममा हामी एकदम जोगेर हिँड्नुपर्नेछ। आमेन। हामी परमेश्वरको पवित्रतामा हिँड्नुपर्नेछ, परमेश्वरको प्रेममा हिँड्नुपर्नेछ। जब हामीले कहिले प्रेमको मात्रै कुरा गर्छौँ, पवित्रताको कुरा गर्दैनौँ, फेरि त्यो प्रेम चाहिँ फेरि बेकारको हुन्छ। फेरि एकदम पवित्रता मात्रै छ, प्रेम छैन, त्यो पनि के हो फेरि बेकारको हो फेरि। किन त्यसमा फेरि अनट्ठे हुन्छ मान्छे। अन्त हामी चाहिँ ब्यालेन्समा हिँड्नुपर्नेछ। आमेन। कसैकोमा पैसा छ? 50 cents, $2 कसैकोमा छ? छैन कसैकोमा? सबै फेदबाट हिँड्ने हो के हो? छ कसैकोमा 50 cents, $2? Anybody has? लु यो देऊ त मलाई प्लिज। अब यहाँ $2मा यहाँ चाहिँ रानीको नक्सा छ, यहाँ चाहिँ रानीको नक्सा छ, यहाँ चाहिँ एउटा एबोरिजिनी मान्छेको नक्सा छ हो। अब परमेश्वरको पैसा पनि यस्तै हुन्छ। रानीको नक्सामा चाहिँ के छ? परमेश्वरको प्रेम छ, अनुग्रह छ। तर एबोरिजिनीको नक्सामा के छ? परमेश्वरको धार्मिकता र सत्यता पनि छ। यो दुईटामा ब्यालेन्स गर्नुपर्ने छ। जब रानीको मात्रै नक्सा हेरेर नै प्रेमै प्रेमै कुरा गरेर के हुन्छ? कहिले पनि त्यो मान्छेको जीवनमा सुधार आउँदैन। उसले गल्ती गरेर आँखा चिम गरेर प्रेमै प्रेम मात्रै भन्यो भने के हुन्छ? कहिले सुधार आउँदैन। र उसलाई हामीले कहिले कहिले धार्मिकता कुरा पनि सिकाउनु पर्ने हुन्छ। गलत गरिरहेको छ तिमीले भाइ, दाई, दिदी, भाउजू, होइन? र एबोरिजिनल नक्सामा के छ? धार्मिकता, धार्मिकता। ओहो तिमीले गलत गर्यो, ओहो निशान गलत, अरे तुफान गलत। एक दिन तुफान रिस उठ्छ, ए यो दाइले जहिले पनि लट्ठी पनि हिर्काउँछ। अन्त के छ, ऊ यस्तो अरट्ठ्या भएर एकदम टक्कै भाँचिहाल्छ फेरि हो। त्यही कारण हामीलाई रानी पनि चाहिन्छ, के हो? प्रेम, होइन? निशान तिमीले गलत गरिरहेको छौ, निशान तिमीले गलत गरिरहेको छौ, निशान तिमीले गलत। अन्त एउटा ब्यालेन्स गर्नुपर्ने छ। आमेन। र परमेश्वर वचनले ती कुरा हामीलाई सिकाउँछ। आमेन। र म तपाईँलाई एउटा वचन पढ्छु र त्यो वचन पढेर हामी अझै एउटा परमेश्वरको रगतको बारेमा कुरा गर्नेछ आज। येशूको रगत चाहिँ के हो? What is the blood of Christ? हामीले पश्चाताप गर्ने 2 हप्तासम्म, तपाईँले पश्चातापको प्रार्थना गर्नुभयो 2 हप्ता 3 हप्ता गर्नुभयो, तपाईँले के अनुभव गर्नुभएको छ? तपाईँको जीवनमा केही बदलाव आएको छ? के आशिष तपाईँले पाउनु भएको छ? के पाउनु भएको छ नि तपाईँले? तपाईँले आएर घुँडा टेकेर पश्चाताप गर्नुभयो, तपाईँ रुनुभयो, तपाईँले के गर्नुभयो, कतिवटा प्रार्थना गर्नुभयो, तपाईँको मनमा केही, तपाईँको आत्मामा केही बदलाव आएको छ? के आएको छैन? कस्तो लाग्छ तपाईँलाई? आएको छ? कतिजनाको जीवनमा पश्चाताप गरेर त्यो बदलाव आएको छ? तपाईँलाई लाग्छ मेरो जीवनमा बदलाव आएको छ? आमेन। किन जब हामी पश्चाताप गर्छौँ हामीले के भन्छौँ? प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आमेन। म गलत थिएँ प्रभु, मलाई सिकाउनुहोस्। आमेन। र यहीँ म भन्छु तपाईँलाई, हामी हेर्नेछौँ भजन सङ्ग्रह 51:10, Psalm 51 10 हामी हेर्नेछौँ। येशू जस्तै, येशू जस्तै। खोइ हाम्रो वर्सिप टिमको भाइहरू कहाँ गयो फेरि? खोइ अङ्कल दिवलहरू। भजन सङ्ग्रहको हामी 10 पढ्ने, 51 को 10 पढ्नेछौँ। कसै पढिदिनु सक्नुहुन्छ? भजन सङ्ग्रह 51 को 10।
हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्।
र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्, ममा एउटा शुद्ध हृदय सृजना गर्नुहोस्। र त्योभन्दा पहिला फेरि दाउदले के भन्छ, 7 मा हामी पढ्नेछौँ। भजन सङ्ग्रह 51 को 7 मा,
हिसोपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु।
हिसपले मलाई शुद्ध पार्नुहोस्। Thank you Johnson भाइ, thank you. हिसप भनेको के हो? हिसप भनेको एउटा झाडी जस्तो हो। त्यति बेला कस्तो हुन्छ भने मोसालाई परमेश्वरले भन्नुभयो प्रस्थानको समयमा, त्यो थुमालाई के गर, एउटा थुमालाई तिमीले निसानको महिनामा, निसान होइन तिमी निसान होइन, अब निसान महिना कि हिब्रू महिना, आज निसानको बारेमा त बोलेको बोलेको छ। हिब्रू फर्स्ट मन्थको 10 तारिकमा तिमीले एउटा थुमालाई हेर्नुपर्छ। त्यो थुमाको चाहिँ के छ, जिउमा कुनै पनि चोटपटक छैन, कुनै पनि दाग छैन, त्यो थुमालाई तिमीले राख्नुपर्छ र 14 तारिक 4 दिनपछि तिमीले त्यसलाई मार्नुपर्छ। त्यसको चाहिँ रगत चाहिँ तिमीले के गर्नुपर्छ, लिएर चाहिँ तिमीले हिसोपमा त्यसलाई चुबोलेर डुबाएर चाहिँ तिमीले कहाँ लाउनुपर्छ, तिम्रो घरको चाहिँ ढोकामाथि लाउनुपर्छ। आमेन। त्यो चाहिँ मोसालाई परमेश्वरले भन्नुभयो प्रस्थानको समयमा। र एउटा राम्रो कुरो के भयो भने म तपाईँलाई एउटा प्रश्न सोध्छु होइन, त्यो रगतको काम के थियो? रगतले के गर्थ्यो हामीलाई? पाप शुद्ध गर्थ्यो। तर त्यो रगत चाहिँ जबसम्म त्यो रगतको भाँडामा बसिरह्यो, त्यो रगतले केही कामै गरेन। तर जब त्यो रगतलाई चाहिँ हिसोपमा भिजाएर जब त्यसलाई लगायो, त्यहाँदेखि के भयो? त्यहाँदेखि चाहिँ पाप क्षमा भयो। आमेन। त्यहाँदेखि पाप क्षमा भयो। Thank you Joy for looking after him, please. Can you take him at the back side? त्यही कारण येशू ख्रीष्टको रगत पनि यदि हामीले भाँडा मात्रै बोकिरहेको छौँ, हाम्रो जीवन हामीले लगाएको छैनौँ भने के हुन्छ? हाम्रो पाप क्षमा हुँदैन। हरेक कुरोमा लगाउनु पर्नेछ। कुन ठाउँमा मेरो आत्मा चाहिँ कमजोर छ? कसैलाई एउटा डर लाग्ने आत्मा हुन्छ, डराउँछ भने डराइहाल्छ, कुनै ठाउँमा ला अँधेरो भएमा डर लाग्यो, किन? कहीँ न कहीँ उसको आत्मामा डर बसेको छ। कसैको प्राण कमजोर हुन्छ, प्राण भनेको सोचाइ। मैले अब मायालाई नै म इन्करेज गर्छु, माया तिमी जब तिम्रो बच्चा पेटमा थियो, तिमीले भजनहरू सुन्यौ, तिमीले वचनहरू सुन्यौ, त्यो सुन्दाखेरि के भयो? त्यो बच्चाको आत्मामा चाहिँ के भयो? किनकि बच्चाको कान सबभन्दा ठुलो सबभन्दा पहिला बनिने के हो? बच्चाको कान हो। फेरि भुँडी पेटभित्र त्यो कानले चाहिँ के सुन्यो, सुन्यो, वचन सुन्यो, उसको आत्मा चाहिँ बलियो हुँदै गएको छ। तर म्याक्सिमम् प्रब्लम के हुन्छ भने जब बच्चा जन्मिन्छ, निस्केर आउँछ, आमा बाउकोमा के हुन्छ, अब कतिवटा कुरो व्यस्तताले गर्दा उनीहरूले के गर्छ, बच्चालाई मोबाइल फोन दिइपठाउँछ, युट्युब देखाइदिन्छ। उनीहरूले चाहिँ के अरे जनी जनी यस पापाहरू सिक्छ होइन, तर परमेश्वरको वचन सिक्दैन फेरि। अन्त जति उनीहरूले सिकेको छ आमाको गर्भमा, त्यति मात्रै उनीहरूले लेखिरहेको हुन्छ। अन्त उनीहरूको प्राण चाहिँ, शरीर र प्राण चाहिँ ठुलो भएर यत्रो भइसकेको हुन्छ, तर आत्मा चाहिँ यत्रो हुन्छ। त्यही कारण प्रभु येशूले भन्नुहुन्छ त्यो के अरे निकोदिमसलाई, तिमी चाहिँ आत्माबाट फेरि जन्मिनुपर्छ। You must be born again. तिमी अब शरीरबाट त जन्मिसक्यौ, तिम्रो प्राण पनि, तिम्रो सोचाइ पनि सबै कुरो छ, तर तिम्रो आत्मा चाहिँ जन्मेको छैन। त्यही कारण चाहिँ त्यो आत्मा जति ठुलो हुँदै गयो, परमेश्वरको वचनमा प्रार्थनामा, आज्ञा पालनमा जति ठुलो हुँदै गयो के हुन्छ, त्यो आत्माले चाहिँ हामीलाई फेरि परमेश्वरको वचनको बाटोमा हिँडाउँछ। हाम्रो सोचाइ जुन छ, जो जसलाई प्राण भन्छ, त्यो प्राणलाई चाहिँ उसले के गर्छ, ट्रेन गर्छ फेरि। त्यही कारण चाहिँ यदि हामी प्रभुमा आएर पनि हामी डिसिप्लिन हुन चाहँदैनौँ भने, छाडा भएर जहाँ जान्छु त्यही जे गर्छु, मेरो मतलबसम्म कसैलाई भन्नु पर्दैन, हु केयर्स। त्यस्तो मानिसको यात्रा पनि साह्रो राम्रो, साह्रो लामोसम्म हुँदैन। किन? किन ऊ चाहिँ कहिले पनि प्रभुको अनुशासन भने कहिले मन पराएन। त्यही कारण चाहिँ डिसाइपल, चेलाहरू भनेको के हो? डिसिप्लिनमा आएको। आमेन। र हाम्रो जीवनमा पनि परमेश्वरको वचन पढ्ने, परमेश्वरको लागि प्रार्थना गर्ने, समय बिताउने, प्रभुको बाटोहरू चिन्ने, यो कुरा एकदम बुझ्नु जरुरी छ। आमेन। किन यो भएन भने तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँमा कतिजनाले चाहिँ पुरा बाइबल पढ्नु भएको छ, सब कम्प्लिट बाइबल? यदि पढेको छैन भने अब तपाईँ आजदेखि भन्नु, प्रभु म चाहिँ कम्प्लिट बाइबल पढ्छु, उत्पत्तिदेखि लास्ट प्रकाशसम्म म चाहिँ एउटा डिसिप्लिन गरेर म पढ्छु। कसको लागि हो त्यो? मेरो लागि हो? होइन नि। कसको लागि हो? हाम्रो लागि हो। आमेन। जति तपाईँले प्रार्थना गर्नुभयो, प्रभुसँग बसेर प्रभुसँग समय बिताउनु भयो, त्यति नै तपाईँले आशिष पाउनुहुन्छ। किन प्रभुले तपाईँलाई तपाईँको जीवनको बारेमा भन्नुहुन्छ, दर्शन दिनुहुन्छ, प्रकाश दिनुहुन्छ। तर जति तपाईँले अल्छी गर्नुभयो के हुन्छ, त्यति नै तपाईँको विचारहरू, हाम्रो विचारहरू, हाम्रो सोचाइहरू चाहिँ ठुलो हुँदै जान्छ। तर हाम्रो आत्मा चाहिँ के छ? सुक्खा छ। किन? प्रार्थनामा छैन, वचनमा छैन, के पनि छैन। अन्त कसलाई हानि हुन्छ? मलाई नै हानि हुन्छ। किन? मेरोमा टाइम छैन प्रभुको लागि। अन्त डिसिप्लिनले के गर्छ भने, होइन, जे पर्ला पर्ला म चाहिँ प्रभुसँग समय बिताउँछु, म चाहिँ यो टाइम दिन्छु, पास्टरलाई देखाउनको लागि होइन, कसैलाई देखाउनु होइन, मेरो आफ्नै हिँडाइ। आमेन। अन्त हामी नेपालीहरूमा चाहिँ यो डिसिप्लिन एकदम खाँचो छ। तपाईँलाई कस्तो लाग्छ, हामी नेपालीमा डिसिप्लिन खाँचो छ कि छैन? छ? छ? पोलिटिक्समा खाँचो छ नेपालमा? छ नि, होइन? किन? बिना डिसिप्लिनको देश कहिले पनि अगाडि बढ्दैन। र जबसम्म त्यो हिसोपमा भिजाएर, जबसम्म त्यो हिसोपमा भिजाएर त्यो ब्लड, त्यो रगत चाहिँ त्यो ढोकामा लगाएन, त्यति बेलासम्म चाहिँ मृत्युको आत्माबाट उनीहरूको बचाउ थिएन। त्यही कारण चाहिँ येशूको रगत पनि हामीले हिसोप भनेको के हो फेरि? हिसोप भनेको त्यो झाडी जुन छ त्यो पनि येशू प्रभु नै हो। फेरि विश्वासद्वारा त्यो रगत चाहिँ येशूको नाममा जब हामी लगाउँछौँ, हाम्रो जीवनमा, हाम्रो हिँडाइमा, हाम्रो सोचाइमा के हुन्छ? हामी चाहिँ पवित्र हुँदै जान्छौँ। आमेन। यो चाहिँ प्र्याक्टिकल लाइफ हो प्रियहरू। यदि अब मलाई पत्रुससँग रिस उठेको छ भने मैले प्रभुलाई भने, प्रभु मलाई क्षमा गरिदिनुहोस्, येशूको रगतमा मलाई धुनुहोस् भनेपछि के हुन्छ? मैले चाहिँ येशूको रगत चाहिँ विश्वासद्वारा चाहिँ मैले लगाएर आफूलाई के गर्दैछु? सफा गर्दैछु। किनकि फिलिपीको 2 भन्छ, परमेश्वरले येशूलाई यस्तो माथिको स्थान दिनुभएको छ कि सबैले हरेक नामले उहाँलाई येशू प्रभु भन्नुहुन्छ, हरेक जनाले, हरेक आत्माले घुँडा टेक्नेछ। आमेन। किन त्यो केटीले येशूको रगतलाई लिनु सकेन? किन? उसको भित्र भूतात्मा थियो, भूतात्माले भित्र त्यो जानै दिएन। किन? परमेश्वरको रगतले त्यसलाई त्यसको घाँटी नै च्याप्पै समातेको। र जबसम्म उसले पश्चाताप गरेन, त्यो डेलिभरेन्स भएन, त्यति बेला चाहिँ उसले शान्ति नै पाएन। येशूको नाममा त्यो शक्ति छ, येशूको रगतमा त्यो शक्ति छ, अरू कसैको नाममा शक्ति छैन, येशूको नाममा शक्ति छ। आमेन। मेरो एकजना साथी छ, उहाँलाई परमेश्वरले एकदम अचम्म तरिकाले चलाउनुहुन्छ परमेश्वरले उहाँलाई। थुप्रै ठाउँमा भूतात्मा लागेको मान्छेहरू हुन्छ, जब उहाँको चर्चमा लिएर आउँछ, ढोकाबाट त भूतात्मा निस्केर जान्छ, म गएँ म गएँ भन्छ। कतिको कस्तो हुन्छ भने यो भूतात्मा गएको छैन, अब यो पास्टरलाई बोलाउनु पर्छ भन्दा पास्टरको नाम सुन्नु बित्तिकै भूत जान्छ, म आफै जान्छु भन्छ।
किन? येशूको नाम। आमेन। पास्टरको नाम येशूको नाम, येशूको रगतमा त्यो शक्ति छ प्रिय। यदि तपाईँ निराश हुनुहुन्छ भने तपाईँलाई थाहा छ तपाईँ किन निराश हुनुहुन्छ? परमेश्वरले कहिले हामीलाई निराशा आत्मा दिनुभएको छ? तपाईँलाई कस्तो लाग्छ स्वर्गमा परमेश्वर यस्तो चिन्तित भएर बस्नु भएको छ यसरी, ला आज विकासले के खान्छ होला, आज गणेशले के खान्छ होला, हेर त ऊ माइकल यता आइज त, हेर त के खान्छ होला उसले, म कति दुखी छु। स्वर्गमा यस्तो परमेश्वर चिन्तित हुनुहुन्छ? हुँदैन, किनकि उहाँलाई थाहा छ तपाईँको भोलि के छ पर्सि के छ, उहाँले देख्नु भएको छ। आमेन। तपाईँको अर्को वर्ष पनि मलाई थाहा छ, किन समयदेखि उहाँ बाँधेको छैन, हामी पो समयले बाँधेको छ। भोलि के छ मलाई थाहा छ, तर परमेश्वरलाई थाहा छ। आमेन। त्यही कारण कुनै पनि कुरोले परमेश्वरलाई अचम्म सक दिँदैन क्या। ओ my God, उर्मिलाको जीवन यस्तो भयो मलाई थाहै थिएन, ला उर्मिलाले यस्तो ज्याकेट किन्यो, कहिले किन्यो? हँ, उर्मिलाको फेभरेट कलर रातो हो, मलाई थाहै थिएन। परमेश्वरलाई कहिले पनि कुनै पनि कुरोले सक गर्दैन क्या। किन? किन उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। त्यही कारण जब हामीले उहाँको नाम हाम्रो जीवनमा डेली लगाउँछौँ, उहाँको रगतलाई डेली लगाउँछौँ, हाम्रो विचारमा डेली सोध्छौँ उहाँलाई, हामी पनि चङ्गाइमा आउन जान्छौँ। यदि तपाईँ निराश हुनुहुन्छ कतिखेर, तपाईँलाई चिन्ता लाग्छ भने म तपाईँलाई भन्छु है, तपाईँ कतिजना कहिले कहिले निराश हुनुहुन्छ? हात उठाउनुहोस् त। अरे माथि तिमी पनि निराश हुन्छौ? कतिखेर निराश हुनुहुन्छ? ला, यो त मालतीले भन्छ होला, यस्तो त मेरो लाइफमा कहिल्यै हुँदैन होला, यस्तो सोचे त के भयो, त्यो मान्छे कस्तो थियो। ए, यो कुरा प्रभुबाट आएको होइन, यो कहाँबाट आएको? मेरै आफ्नो विचारबाट आएको, मेरै आफ्नो सोचाइबाट आएको, शैतानबाट आएको। डिप्रेसनलाई समात्छ कतिखेर, कसैको बोल्नु मन पर्दैन, म कसैलाई हेर्नु चाहदिनँ, चुपचाप बस्छु, म टाढो जान्छु। कहिले कहिले लाग्छ तपाईँलाई यस्तो कुराहरू, म टाढो जान्छु। कहिले कहिले तपाईँको आमा बाउलाई दबाउनु हुन्थ्यो होला, म जान्छु, म गएँ, म गएँ है, टाढो जान्छु, फेरि फर्केर हेर्ने आउँछ कि आउँदैन भनेर होइन। यो कुरा प्रभुबाट आएको होइन प्रियहरू। किन? किनकि प्रभुले जहिले पनि के हुन्छ, सँगै राख्नुहुन्छ। आमेन। प्रभुले जहिले पनि आशा दिनुहुन्छ। त्यही कारण तपाईँहरू होसियार हुनुहोस्। जब तपाईँ सोच्नुहुन्छ मैले के सोचिरहेको छु अहिले, मैले के सोचिरहेको छु अहिले, त्यो मान्छेले हेर्नु बित्तिकै रिस उठ्यो मलाई, किन त्यो मान्छेले मेरो मन दुखाएको छ। अब त्यसलाई मैले कोटाउँदै बसेँ। तपाईँले देख्नुभएको छ कहिले मान्छेले त्यो स्वेटर बुन्छ नि, स्वेटर बुन्छ नि होइन, स्वेटर बुन्छ नि, कसरी बुन्छ स्वेटर भन्नुहोस् त, देखाउनुहोस् स्वेटर बुनेर, हात यसो गरेर बुन्नु त स्वेटर गर्नु यसरी। त्यो मान्छेले मेरो मन दुखायो, त्यो मान्छे यस्तो गरेको थियो अस्ति, अस्ति यस्तो गर्यो, त्यसलाई एक दिने होइन। त्यसले स्वेटर बुनी पनि सकेको छ यत्रो ठुलो, त्यो चाहिँ के पापको स्वेटर फेरि, त्यसमा शैतान लगाएर मक्खै हुन्छ फेरि, हो मेरो स्वेटर। अन्त अब त्यो बुन्नु छोड्नुपर्छ हामीले। प्रभु त्यो मान्छेलाई तपाईँलाई दिन्छु, जति मेरो विचारहरू छ नेगेटिभ कुरा तपाईँलाई दिन्छु, मलाई तपाईँको आनन्दले भर्नुहोस्। आमेन। जति तपाईँले तपाईँको मुखबाट प्रशंसा र महिमा गाउन थाल्नुभयो भने नि त्यति नै परमेश्वरको महिमाले तपाईँलाई उचाल्न थाल्छ। आमेन। हो, समस्याहरू आउँछ जीवनमा, तर समस्यालाई झेल्ने परमेश्वर के दिन्छ, शक्ति दिनुहुन्छ। आमेन। यदि तपाईँ पहिलादेखि नै यहाँ हारिसक्नु भएको छ भने तपाईँ हारिसक्नु भएको छ, तर यहाँ तपाईँ जित्नुहुन्छ भने, यहाँ जित्नुहुन्छ भने के हुन्छ, तपाईँ जितिसक्नु भएको छ। र तपाईँलाई थाहा छ, म अन्तमा एउटा कुरो के भन्न चाहन्छु भने, तपाईँले नानी सानो नानीलाई माया गर्नुहुन्छ, मलाई थाहा छ होइन। म तपाईँलाई कुरो भन्छु है, प्लिज तपाईँ एकदम माइन्ड नगर्नुहोस्। कहिले पनि कुनै पनि नानीलाई जबरजस्ती चुप्पा खाने, गाला तान्दै नगर्नुहोस्, किन त्यो नानीको आत्मालाई रिस उठ्छ फेरि। हो, माया गर्नुहोस्, उचाल्नुहोस्, होइन ठिकै छ।
किन थाहा छ तपाईँलाई? थाहा छ सबै कुरो, this is very sensitive things. ए मैले अस्ति त्यो नानी गाला तान्दै कस्तो रातो मोटो गाला हेर त, नानीलाई भित्र रिस उठिरहेको हुन्छ फेरि। पछि स्वर्ग गएर भन्छ यसले मेरो गाला तानेको थियो। आमेन। त्यो कारण हामी चाहिँ we need to be sensitive. आमेन। त्यही कारण म यति यसो बस्छु ल। त्यही कारण कस्तो हुन्छ भने हाम्रो जीवनमा हामी सेन्सिटिभ हुनुपर्छ। हामीले के सोचिरहेको छौँ, मैले के कुरा गरिरहेको छु, म कस्तो हिँडिरहेको छु, यो सबै हेर्नु जरुरी छ प्रियहरू। नभए कस्तो हुन्छ भने हामी आफ्नै तालमा जान्छौँ। हिजो रमेश भाइले एउटा जोक भन्दै थियो। एक दिन एउटा ठुलो चर्चमा एउटा बाहिरको मान्छे आयो अरे। त्यो बाहिरको मान्छेलाई सोध्यो अरे सानो सन्डे स्कुल नानीलाई, जेरिकोको पर्खाल कसले भत्काएको थियो भनेर। त्यो नानीले भनेर मैले भत्काएको होइन भनेर अरे। अन्त उसले अर्को नानीलाई सोध्यो अरे, जेरिकोको पर्खाल कसले भत्काएको भन्दाखेरि मैले पनि भत्काएको होइन, मैले पनि भत्काएको होइन। त्यहाँदेखि उसलाई अचम्म लाग्यो त्यो पास्टरलाई, भिजिटिङ पास्टरलाई, अरे यहाँ त ठुलो चर्च भन्छ, कसैलाई थाहा छैन जेरिको पर्खाल कसले भत्कायो भनेर। फेरि उसले सन्डे स्कुल टिचरलाई सोधेछ कि मैले तपाईँको नानीको मुखबाट सुनेको हो जेरिको पर्खाल उनीहरूले भत्काएको होइन, तपाईँले के सिकाउनुहुन्छ भनेर। सन्डे स्कुल टिचरले भनेर होइन सर, यहाँ हामीले भत्काउने कुरा केही गर्दैनौँ, सुधार्ने कुरा मात्रै गर्छौँ। त्यो पास्टरले टाउको समातेर आफ्नो कि लास्टमा अति भएर ऊ चाहिँ सिनियर पास्टरकोमा पुग्यो अरे। सिनियर पास्टरलाई सोधेर उसले, सिनियर पास्टरले के अरे सिनियर पास्टरसँग बसेर उनीहरूको त्यो एल्डरसँग बसेर कुरा गरेर अरे, तपाईँको चर्चमा त यस्तो सुनेको मैले जेरिको पर्खाल कसले भत्काएको कसैले भन्दैन भनेर। त्यो के अरे जन the Baptist milk र ब्रेड खाएको जस्तो क्या। अन्त त्यहाँदेखि एल्डर बाउले भन्यो अरे, होइन सर ठिकै छ, भत्कियो भने भत्कियोस्, अब के के क्षति पुग्दैछ हामी गरिदिन्छौँ, हामी मिटिङ बसौँ, कहाँ कहाँ कति तिर्नु पर्नेछ भन्नुहोस्, हामी तिर्नु तयार छौँ। यो किन भएको थाहा छ तपाईँलाई? परमेश्वरको वचन नपढेर, आफ्नो तरिकाले हिँडेर, आफ्नो सोचाइमा हिँडेर मैले यो गर्छु ठिकै छ। तर एक दिन यस्तो समय आउँछ प्रियहरू, पाप देखिन्छ, सत्य देखिन्छ, प्रेम देखिन्छ, सबै कुरो देखिन्छ, ज्योति पनि देखिन्छ। आमेन। र परमेश्वर हामीलाई ज्योतिको सन्तान हुन चाहनुहुन्छ। कति ज्योतिमा हिँड्न हामी चाहन्छौँ त्यहाँले बुझ्नुपर्नेछ प्रियहरू। परमेश्वरको नम्बर हेर्नु हुँदैन। तपाईँले गन्ती किताब पढ्यो भने गन्तीमा त मान्छे मरेको मरेको, घटेको घटेको छ गन्तीमा। तपाईँ गन्ती किताब पढ्नुहोस् त बाइबलमा, गन्तीमा मान्छेहरू घटेको घटेकै छ। कोराले पाप गर्यो यति हजार मऱ्यो भन्छ, फेरि यसले पाप गर्यो यति हजार मऱ्यो भने मान्छेको सङ्ख्या त घटेको घटेको छ गन्तीमा। तर प्रकाशमा गयो भने चाहिँ थुमालाई महिमा दिएको छ मान्छेले। आमेन। बाइबलमा भन्छ, प्रकाशमा भनेको छ उनीहरूले शैतानमाथि विजय पाएको छ। कसरी पाएको छ? आफ्नो गवाहीले पाएको छ र येशूको रगतद्वारा पाएको छ। गवाही भने के हो प्रियहरू? त्यो हिसपको रगत चाहिँ हाम्रो जिउमा, हाम्रो आत्मा, हाम्रो प्राण लगाउनु पर्नेछ प्रियहरू। त्यो लगाएपछि हाम्रो जीवन चाहिँ येशू जस्तै हुन्छ। कसैलाई खुसी पार्नको लागि होइन, तर प्रभुसँग हिँड्नुको लागि। जब हाम्रो गवाही त्यस्तो हुन्छ त्यहाँदेखि येशूको रगतद्वारा हामीले शैतानमाथि विजय पाउँछौँ। शैतान चुप लागेर जान्छ, केही भन्नु सक्दैन। पास्टरज्यूले भन्नुहुन्थ्यो मलेसियामा एउटा भूतात्मा लागेको हामी, त्यो हामीलाई भूत भगाउनको लागि एउटा युथ लिडर गएको, युथ लिडरले उसलाई भूतात्मा निकाल्नु खोज्दा खोज्दा भूत हाँसेर हि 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 गरेर हाँसेर, तैँले मलाई भगाउँछस्, म भनिदिउँ तैँले के गरेको थिइस् अस्ति राति, तैँले कतिवटा छाडा छाडा भिडियो हेर्छ भनिदिउँ। त्यो युथ लिडरको अनुहार यत्रो भएर गयो अरे फर्केर। प्रियहरू, बिना पवित्रताको हामी परमेश्वरलाई हामीले महिमा दिन सक्दैनौँ, बिना पवित्रताको। र पवित्र जीवन बिताउनु जरुरी छ। आमेन। पवित्र जीवन बिताउनु जरुरी छ।
त्यो गाह्रो छैन। जब येशूको रगत हामी लगाउँछौँ हाम्रो जीवनमा, विनम्र भएर हिँड्छौँ, पश्चातापमा हिँड्छौँ, यो गाह्रो छैन, किनकि प्रभु येशूले यो काम गरिसक्नु भएको छ। आमेन। त्यही कारण यदि तपाईँ चिन्तित हुनुहुन्छ भने कुनै पनि कुरामा, कुनै पनि कुरा रिसमा हुनुहुन्छ भने, कुनै पनि कुरामा आफ्नो घमण्डमा हुनुहुन्छ भने, सबै कुरालाई प्रभुको क्रुसमा छोडेर हामी आउँछौँ। जब आउँछौँ, उहाँको रगतले हामीलाई ढाक्छ। आमेन। र हामीलाई उहाँले ज्योतिमा ढाक्नुहुन्छ। त्यही कुरा चाहिँ हामी पढ्नेछौँ पहिलो यूहन्नाको 1:7 कसैले मालती उठेर पढिदियोस्, पढिदियो। पहिलो यूहन्नाको 1:7 पढिदियो। Actually, I want the worship team to come. कहाँ छ हाम्रो वर्सिप टिमको मान्छे? बाहिर? बाहिर पनि यस प्रभु हुनुहुन्छ के हो? ए हो, त्यसमा तिमी मात्रै छौ अहिले? हालेलुया निशान। ल, पहिलो यूहन्नाको 1:7 हामी पढ्नेछौँ।
तर उहाँ ज्योतिमा हुनुभएझैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
यदि हामी चाहन्छौँ कि येशूको रगतले हामीलाई पापबाट शुद्ध पारोस्, हाम्रो फर्स्ट कन्डिसन के छ? हामी चाहिँ ज्योतिमा हिँड्नुपर्ने छ। आमेन। हामी चाहिँ ज्योतिमा हिँड्नुपर्ने छ, हामी सत्यतामा हिँड्नुपर्ने छ। आफ्नो सोचाइमा त्यो वचनलाई आफ्नो तरिकाले अनुवाद गर्दै यस्तो होला, यस्तो होला, मलाई यस्तो मनपर्छ त यस्तो होला, त्यो तरिका होइन। तर वचनले साँचो रूपमा के भन्दैछ त्यो हो ज्योति। यदि पवित्र आत्माले तपाईँ र मलाई भन्छ छोरा तैँले पश्चाताप गर्नुपर्छ भने यो सत्य कुरा हो। तर यदि पवित्र आत्माले भन्छ छोरा तैँले त्यो मान्छेलाई गएर एक झापड लगाइदियो भने त्यो चाहिँ के हो? त्यो प्रभुबाट आएको होइन। किन पवित्र आत्माको फल हाम्रो जीवनमा हुनुपर्नेछ प्रियहरू। हामीले मैले कहिले पनि जबरजस्ती गरेर विकास शाही भाइलाई, भाइ तपाईँले यस्तो गर्नै पर्छ, परमेश्वरले भनेको छ भनेर म जबरजस्ती गर्नु सक्दिनँ। यो भाइले आफै नै उसको समयमा गर्नुहुन्छ। आमेन। तर मेरो काम के हो? प्रार्थना गर्ने हो। आमेन। तर जब मैले जबरजस्ती गर्छु, घुमाई घुमाई विकास भाइलाई मैले मेनिपुलेट गर्छु, त्यो के हो? त्यसमा प्रभुको महिमा हुँदैन। मायाले अब हामी will be praying now little bit, ल let's focus now. म चाहन्छु तपाईँहरू अगाडि आउनुहोस्, एटलिस्ट सेकेन्ड थर्ड रोमा बस्नुहोस्, आउनुहोस्। मलाई थाहा छ तपाईँलाई हतार, तपाईँ छिटो जानुहुन्छ घर, होइन? ठिकै तपाईँ जान सक्नुहुन्छ, तर हामी एकछिन अगाडि बसौँ, यता सेकेन्ड रोमा आएर बसौँ। आउनुहोस्, अगाडि आएर बस्नुहोस्। हामी साँच्चै परमेश्वरलाई हामी पश्चाताप गर्नेछौँ, उहाँको रगत लगाउनु छ। मायाले आफ्नो नानी बोकिरहेछ। मायाले आफ्नो नानी बोकिरहेछ। मायाले नानीलाई भन्छ, तँलाई म यस्तो बनाउँछु, उस्तो बनाउँछु। नानी ठुलो हुन्छ, मायालाई भन्छ, हेर मैले तेरो लागि यस्तो गरेको छु, उस्तो गरेको छु, मेरो लागि तैँले यति गर्नु सक्दैनस्। नानीको मनमा एउटा हुक हुन्छ। मायाले नानीलाई इमोसनली के गर्दैछ? घुमाउँदैछ। त्यो पनि के हो खासमा? प्रभुको लागि त्यो पनि ठिक होइन। मायाले प्रार्थना गर्नुपर्ने छ। के प्रार्थना गर्नुहुन्छ? प्रभु तपाईँको इच्छा पुरा होस् नानीको जीवनमा। आमेन। छोरा मैले तेरो लागि यति पैसा खर्च गरेँ, तैँले यही गर्ने मेरो लागि। बाउले आमाले नानीलाई घुमाएर मेनिपुलेट गर्दैछ। कुनै पनि कुरा जसमा हामीले अरूलाई घुमाउँछौँ नि, त्यसमा प्रभुको महिमा हुँदैन। पश्चाताप गर्नु पनि मैले तपाईँलाई इमोसनली बनाएर पश्चाताप गर्नु भनेको होइन, तपाईँको आफ्नै हिँडाइ छ। अब तपाईँले अहिले प्रार्थना गर्दा त्यो एरिया तपाईँ सम्झिनुहोस् जुन एरियामा तपाईँलाई स्ट्रगल हुन्छ, तपाईँलाई सङ्घर्ष हुन्छ।
तपाईँ कतिजनालाई चिन्ताले समात्छ, भोलि के हुन्छ भनेर। बेसीभन्दा बेसी के गर्छ शैतानले? ब्रुस एलेनले भने जस्तै हामीलाई स्वर्गको धम्की दिन्छ, मरेपछि स्वर्ग जाने हो होइन, प्रभुसँग हिँड्यो भने हामीले। तर म कतिजनालाई कतिवटा एरियामा तपाईँलाई चिन्ता छ, त्यो चिन्ता प्रभुबाट आएको होइन, त्यो चिन्ताले तपाईँको भित्र चराको गुण बनाएको छ। चिन्ताको चरा आएर बस्छ त्यहाँ, मजाले बसेर हल्ला गरेर जान्छ, तपाईँको दिमागलाई घुमाइदिन्छ चिन्ताले। कतिजनामा रिसको कुराहरू छ, पुरानो कुरा तपाईँले बिर्सिनु भएको छैन। आज के गर्ने भन्दाखेरि हामीले त्यो सबै ठाउँमा जाने, त्यो ठाउँमा चाहिँ येशूको रगत लगाउनु पर्यो। आमेन। त्यो मानिसहरू जसले तपाईँलाई मन दुखाएको छ उनीहरूलाई क्षमा गर्ने, प्रभु उनीहरूलाई तपाईँको रगत लगाउनुहोस्, हामी नयाँ भएर हिँड्न चाहन्छौँ। आमेन। येशूको रगत चाहिँ हाम्रो लागि दिएको छ। अब त्यो रगत चाहिँ हामीले भाँडाबाट बोकेर चाहिँ हामीले चाहिँ हामी माथि लाउनु पर्नेछ। त्यो चाहिँ के हो? विश्वासको हिँडाइ। आमेन। किनकि येशूको रगतले मात्रै हामीलाई छुटकारा दिन्छ। आमेन। सो म तपाईँलाई आँखा चिम्लाउनु भन्छु। अनि यति बेला तपाईँ केही नसोच्नुहोस् प्रियहरू, आँखा चिम गरेर तपाईँहरू प्रभुको सिंहासन अगाडि आउनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको सिंहासन अगाडि आएको छु, आज मैले वचन सुनेको छु परमेश्वर पिता। प्रभु त्यो वचनमा परमेश्वर पिता तपाईँको पवित्र रगत कुरा गरेको छ। साँच्चीमा तपाईँको वचनमा त्यो शक्ति छ, तपाईँको रगतमा त्यो शक्ति छ। एफिसीमा तपाईँले भन्नुभएको छ कि हाम्रो लडाइँहरू छाला मासुसँग होइन परमेश्वर पिता, शैतानिक शक्तिहरूसँग परमेश्वर पिता। र प्रभु हामी प्रार्थना गर्छौँ, हाम्रो हतियारहरू पनि छाला र मासुको हतियार होइन, तर तपाईँको शक्तिशाली हतियारहरू छ। विश्वासद्वारा वचनको शक्तिमा येशूको रगत हाम्रो हतियार हो परमेश्वर। प्रभु आज परमेश्वर पिता हामी तपाईँको अगाडि आउँछौँ परमेश्वर पिता। प्रभु हाम्रो पापहरू क्षमा गरिदिनुहोस्। कतिखेर मैले घरमा, मेरो काममा, मेरो मुखबाट मैले नराम्रो बोलेको छु, जति पनि मैले बोलेको छु, नराम्रो सोचेको छु, सबै त्यसलाई धुनुहोस् रगतमा, क्षमा गरिदिनुहोस् परमेश्वर। हरेक त्यो बन्धनहरू जसले शैतानले मलाई समातेको त्यो बन्धनहरू तोड्नुहोस् पिता, येशूको रगत लगाउनुहोस् परमेश्वर। म येशूको रगत लगाउँछु, म येशूको रगत लगाउँछु, म येशूको रगत लगाउँछु। प्रभु त्यो ठाउँहरूमा, त्यो मेरो सोचाइमा जहाँ मलाई डर लाग्छ भोलि के हुन्छ भनेर, म येशूको रगत लगाउँछु परमेश्वर। मेरो त्यो ठाउँमा जहाँ मलाई चिन्ता लाग्छ, मलाई डर लाग्छ, म येशूको रगत लगाउँछु। त्यो ठाउँमा मलाई जहाँ रिस उठ्छ परमेश्वर पिता, कतिखेर कतिजनाले मलाई नराम्रो भनेको छ, मलाई दोष लागेको छ, त्यो कुराले मलाई रिस उठेको छ पिता। र जति पनि त्यो वेदीहरू छ, रिसको वेदी, त्यसलाई तोडिदिनुहोस् परमेश्वर पिता। म येशूको रगत लगाउँछु परमेश्वर। कतिजनाले तपाईँहरूलाई भन्नुभएको छ, शारीरिक रूपमा तिमी सुन्दर छैनौ, तपाईँको शरीर, तपाईँको रूपको बारेमा उनीहरूले नराम्रो भनेको छ, हाँसो उडाएको छ, त्यो पनि तपाईँले आफ्नो भित्र राख्नु भएको छ गाँठो बनाएर। आज भन्नुहोस्, प्रभु म त्यो खोल्छु गाँठो, म येशूको रगत लगाउँछु, म येशूको रगत लगाउँछु। परमेश्वर। कतिखेर तपाईँ निराश हुनुभएको छ, निराशाले तपाईँलाई समातेको छ, तपाईँको चित्ताको नपुगेर तपाईँले आफ्नो मुखबाट निराश शब्द बोल्नु भएको छ। प्रभुलाई भन्नुहोस्, प्रभु म येशूको रगत लगाउँछु परमेश्वर, म येशू प्रभुको रगत लगाउँछु परमेश्वर, किनकि ख्रीष्ट येशूको रगतमा म सबै कुरो पाउन सक्छु।
हिसोपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस्। प्रियहरू, म तपाईँलाई भन्छु एउटा कुरा, यदि तपाईँलाई लाग्छ निराशा तपाईँलाई समातिरहेछ भने, कतिखेर त्यो शैतानको आत्माले तपाईँलाई घेरेको छ, तपाईँ भन्नुहोस्, प्रभु मलाई हर्ष र उमङ्गको वस्त्र दिनुहोस्। किनकि यशायामा परमेश्वर भन्नुहुन्छ, यशायामा निराश हुनेलाई म हर्षको वस्त्र दिनेछु, हर्षको तेल दिनेछु। पिता प्रभु, मलाई हर्षको तेलले मलाई भिजाउनुहोस् परमेश्वर, मलाई भिजाउनुहोस् परमेश्वर। हे मेरा प्राण, त किन निराश हुन्छस्? परमेश्वरमा भरोसा गर, परमेश्वरमा भरोसा गर। मलाई हर्ष र उमङ्गले मलाई भर्नुहोस् प्रभु, र तपाईँले चूर्ण पारिदिनु भएका हड्डीहरू आनन्दित होऊन्। हे परमेश्वर, मेरा अधर्महरू मेटिदिनुहोस्, मेरा सारा अधर्महरू मेटिदिनुहोस्। ममा एउटा शुद्ध हृदय सृजना गर्नुहोस् प्रभु, म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। जब तपाईँ हुर्किनुहुन्थ्यो प्रियहरू, तपाईँको बाल्यकालदेखि अहिलेसम्म तपाईँले कति राम्रो कुरा सुन्नु भएको छ, नराम्रो कुरा सुन्नु भएको छ, यो कुराले तपाईँको आत्मा, तपाईँको प्राणलाई बनाएको छ। तर अब समय आएको त्यो प्राणलाई तपाईँले बदलिनु पर्नेछ, तपाईँको सोचाइलाई बदलिनु पर्नेछ। अब तपाईँको प्राण परमेश्वरको वचनबाट बदलिनु पर्नेछ। रोमीको 12मा त्यही भन्छ, आऊ एउटा जिउँदो बलि भएर आऊ, र संसारको ढाँचामा होइन, तर परमेश्वरको ढाँचामा, परमेश्वरको ढाँचामा तिमी बनेर जाऊ। हो प्रभु येशू, सुन्नुहोस्, सुन्नुहोस् मलाई, सुन्नुहोस् परमेश्वर, भर्नुहोस् मलाई परमेश्वर, भर्नुहोस् परमेश्वर, भर्नुहोस् परमेश्वर। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामीमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। येशूको रगत लाउँछु, येशूको रगत लाउँछु, मेरो जीवनमा येशूको रगत लाउँछु। म पछाडि फर्केर हेर्छु परमेश्वर पिता, त्यो समयमा त्यो ठाउँहरूमा गएर म येशूको रगत लाउँछु जहाँ मानिसहरूले मलाई नराम्रो भनेको थियो, नराम्रो चिन्ताएको थियो, म उनीहरूलाई क्षमा गर्छु परमेश्वर पिता, येशूको रगत लाउँछु। त्यो ठाउँहरूमा जान्छु पिता जहाँ मैले आफ्नो मुखबाट मैले निराशाको शब्दहरू बोलेको छु, म येशूको रगत लाउँछु परमेश्वर पिता। प्रभु, प्रभु मलाई क्षमा गर्नुहोस्, येशूको रगत मलाई भिजाउनुहोस्, मलाई हिसोपले धुनुहोस् परमेश्वर पिता, म हिउँभन्दा सेतो हुनेछु पिता, म हिउँभन्दा सेतो हुनेछु। र जब प्रियहरू हामीहरू यसरी येशूको रगतमा हामी भिज्दै जान्छौँ, हाम्रो भित्रबाट मिठास निस्किन्छ, मिठो गीत निस्किन्छ। आयरल्यान्डमा, युरोपमा एकजना मान्छे थियो, सिधा मान्छे, परमेश्वरलाई माया गर्ने मान्छे। त्यो मान्छेले आफ्नो एउटा गर्लफ्रेन्ड थियो उसको, बच्चादेखि उनीहरू माया गर्थे एक दोस्रोलाई, उनीहरू एक दोस्रोसँग प्रेममा थियो, गहिरो प्रेममा थियो र उनीहरूको बिहा हुने कुरा भइरहेको थियो।
र त्यो बिहाको दिन पनि उनीहरूको मिल्यो। र बिहा हुने एक दिन पहिला त्यो मानिसको श्रीमती घोडामा बसेर नदीको छेउछेउबाट जाँदै थियो। अचानक घोडा चिप्लियो, त्यो केटी नदीमा डुब्यो। उसको टाउकोले ढुङ्गामा लागेर ऊ बेहोस भएर यतिकै ऊ पानीमा डुबेर मऱ्यो। केही घन्टापछि जब त्यो मान्छे त्यो नदीमा आउँछ अरूहरूसँग, गाउँलेहरूसँग, त्यो केटीको लास त उसले निकाल्छ। यति ऊ दुखी हुन्छ, यति ऊ पीडित हुन्छ, किनकि त्यो केटी उसको जीवन साथी हुनु आँटेको थियो। आफ्नो प्राणभन्दा बेसी माया गर्थ्यो उसले त्यो केटीलाई। उसले भन्छ, प्रभु म तपाईँलाई दिन्छु यो कुरा। अनि त्यो पछि उसलाई आयरल्यान्डमा बस्नु मन पर्दैन, त्यो ठाउँमा बस्नु मन पर्दैन। ऊ निस्केर जान्छ त्यो ठाउँबाट, ऊ जान्छ क्यानाडा। क्यानाडामा ऊ गएर बस्छ, म सबैलाई सेवा गर्छु भनेर बस्छ। जो जो गरिब दुखीहरू हुन्छ उनीहरूले सेवा गर्छ, उसको उनीहरूको घाँस काटिदिन्छ, दाउरा काटिदिन्छ, उनीहरूलाई सेवा सत्कार गर्छ। अनि बिस्तारै बिस्तारै त्यो ठाउँमा, त्यो गाउँमा, क्यानाडाको त्यो गाउँमा त्यो मान्छेको नाम हुन्छ गुड समारिटन, भलो समारी मान्छे, भलो मानिस भनेर। र त्यो समयमा उसले आफ्नो त्यो प्रेमिकाको कुराहरू बिर्सिनुको लागि ऊ क्यानाडा आएको हुन्छ। अन्त त्यो ठाउँमा उसलाई एउटा केटी मनपर्छ, राम्री सुन्दर केटी। उनीहरूको फेरि प्रेम हुन्छ, उनीहरूको बिहा हुने कुरा आउँछ। र बिहा हुने जब उनीहरू कुरा गर्दा गर्दा बिहा हुने एक हप्ता पहिला त्यो केटी बिमार हुन्छ, साह्रै बिमार हुन्छ। र एक हप्तामा त्यो केटाकै अँगालोमा मर्छ। फेरि परिस्थितिले, फेरि दुःखले त्यो केटालाई फेरि समातेको छ, ऊ फेरि दुःखी हुन्छ। तर फेरि परमेश्वरलाई भन्छ उसले, परमेश्वर म सबै कुरो तपाईँलाई दिन्छु। त्यो घटना भयो घटेपछि केही समयपछि उसले आफ्नो आमालाई एउटा कविता लेखेर पठाउँछ, क्यानाडाबाट युरोपमा एउटा कविता लेखेर पठाउँछ। त्यो कविताको नाम थियो येशू कस्तो मित्र, पापको भार उठाउनु भयो, दुख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान कति। कति सुख शान्ति कमाउँछु, कति दुख छ व्यर्थैमा, कारण ईश्वर कहाँ हामी ल्याउँदैनौँ सबै प्रार्थनामा। त्यो गीत, त्यो कविता एउटा एकदम लोकप्रिय भजनमा बदलेर जान्छ। वरिपरि मान्छेले गीत गाउँछ, संसारभरि त्यो गीत फैलिन्छ। अन्त त्यो गीत, त्यो कविताको 10 वर्षपछि त्यो मान्छेले आफ्नो छिमेकीलाई भन्छ, मैले यो गीत लेखेको भनेर। प्रियहरू, साँच्ची नै येशू कस्तो मित्र हुनुहुन्छ, पापको भार उठाउनु भयो, उहाँको रगत हाम्रो लागि छ। प्रियहरू, हाम्रो लागि छ उहाँको रगत। आज यो रगत लाउनुहोस् तपाईँको जीवनमा, शुद्ध हुनुहोस्, पवित्र हुनुहोस्, पवित्रतामा हिँड्नुहोस्, ज्योतिमा हिँड्नुहोस्। अनुग्रहको माने बुझेर, उल्टा सिधा अनुग्रह भन्दै जे मन पर्ने त्यही गर्दै होइन, तर अनुग्रहको माने बुझेर हिँड्नुहोस्। येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनु भयो, दुख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान कत्रो।
ल्याउँदैनौँ प्रार्थनामा। येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनु भो, दुख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान कत्रो। कति शान्ति सुख गुमाउँछौँ, कति दुख छ व्यर्थैमा, कारण ईश्वर कहाँ ल्याउनु। कति शान्ति सुख गुमाउँछौँ, कति दुख छ व्यर्थैमा। हामी ल्याउँदैनौँ प्रार्थनामा, चारैतिरबाट आउँछ सङ्कट, क्लेश र परीक्षा, लौ हरेस खानु पर्दैन, ख्रीष्टलाई भनौँ प्रार्थनामा। हाम्रो सबै दुःख भागी, यस्तो मित्र कहाँ पाउला। हर कमजोरी येशू बुझ्छन्, ख्रीष्टलाई भनौँ प्रार्थनामा। प्रभु तपाईँलाई धन्यवाद छ पिता, तपाईँलाई महिमा छ, तपाईँको रगतको लागि धन्यवाद छ पिता। हामी तपाईँलाई उचाल्छौँ पिता, तपाईँको महिमामा तपाईँलाई उचाल्छौँ परमेश्वर प्रभु। प्रभु तपाईँलाई महिमा होस्। हामी आफूलाई अब तयार गर्नेछौँ प्रभु भोजको लागि। मलाई दुईजनालाई मद्दत गरिदिनुहोस्, प्रभु भोजको त्यो टेबल यता लिएर आइदिनुहोस्। हामी लाइन लगाएर आउनेछौँ प्रभु भोजको लागि। येशू जस्तै आउनुहोस्, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै थोरै नाममा होइन उनको पूर्णता हुन चाहन्छु, येशू जस्तै, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै थोरै नाममा होइन उनको पूर्णता हुन चाहन्छु, येशू जस्तै। हो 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 हो, येशू जस्तै थोरै नाममा होइन उनको पूर्णता हुन चाहन्छु, येशू जस्तै। हो पुलका हुन चाहन्छु येशू जस्तो। येशूको रगत समातेर, येशूको शरीरलाई समातेर हामी उहाँलाई सम्झिनेछौँ प्रियहरू। आज फेरि भन्नुहोस्, प्रभु म तपाईँको अगाडि आउँछु पिता। ओ परमेश्वर पिता, म जस्तो छु प्रभु, मेरो कमजोरीहरू मलाई क्षमा गरिदिनुहोस्। प्रभु मेरो मनमा जति भारीपन छ तपाईँको रगतले धुनुहोस् परमेश्वर पिता। प्रभु तपाईँको ज्योति पठाउनुहोस् मेरो जीवनमा, तपाईँको ज्योति पठाउनुहोस् पिता। ओ परमेश्वर पिता, प्रभु येशू मलाई बदलिनुहोस् पिता, मेरो जीवनमा बदलाव लिएर आउनुहोस् पिता। ओ परमेश्वर पिता, प्रभु तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको रगतको शक्ति खनाउनुहोस् मेरो जीवनमा, तपाईँको रगतको शक्ति खनाउनुहोस् परमेश्वर पिता। हामी परमेश्वरको रगतलाई उचाल्नेछौँ प्रियहरू। प्रभु यो तपाईँको रगतलाई उचाल्छु परमेश्वर पिता। रगतमा जति जीवन छ, जति शक्ति छ, ज्योति छ, प्रभु आज म ग्रहण गर्छु। मलाई मुक्ति दिनुहोस् हरेक त्यो बन्धनबाट परमेश्वर पिता। तपाईँको ज्योति र प्रेममा मलाई राख्नुहोस् पिता। धन्यवाद छ। जब म यो रगत लिन्छु, म यो घोषणा गर्छु, मेरो पुर्खाहरूको पापहरू, मेरो पापहरू सबै धोएर गएको छ परमेश्वर पिता। तपाईँको अनुग्रहद्वारा, विश्वासद्वारा परमेश्वर पिता। हामी परमेश्वरको रगत लिनेछौँ। हामी परमेश्वरको शरीरलाई उचाल्नेछौँ। हामी भन्नेछौँ प्रभुलाई, प्रभु धन्यवाद, यो रोटी जुन तपाईँले दिनुभएको छ, मलाई तोड्नु भएको छ परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद होस्, तपाईँलाई महिमा होस् परमेश्वर पिता। ओ परमेश्वर पिता, प्रभु तपाईँको वचनबाट मलाई हिँडाउनुहोस् मेरो जीवनलाई, मेरो आफ्नो इमोसनमा होइन, तपाईँको वचनबाट मलाई हिँडाउनुहोस् पिता। हामी परमेश्वरको रोटी लिनेछौँ। प्रभु तपाईँलाई धन्यवाद छ सम्पूर्ण कुराको लागि परमेश्वर पिता। यो प्रभु भोजमा तपाईँलाई महिमा होस्। आजको वचन जति हामीले सुन्यौँ पिता, यो वचनलाई तपाईँले सिल गर्नुहोस् पिता। तपाईँको आत्मामा हामीलाई पवित्र आत्मा भर्नुहोस् पिता, पवित्र आत्मा भर्नुहोस् पिता। प्रभु तपाईँलाई धन्यवाद छ पिता, तपाईँलाई धन्यवाद छ सम्पूर्ण कुराको लागि परमेश्वर। प्रभु तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस् परमेश्वर पिता, तपाईँलाई महिमा होस्। धन्यवाद परमेश्वर पिता, सम्पूर्ण कुराको लागि, सम्पूर्ण कुरामा तपाईँलाई महिमा होस्। येशू प्रभुको नाम महिमा होस्। आमेन, आमेन। जय मसीह सबैलाई। हामीहरू अब अनाउन्समेन्टको भागमा आएको छु, तर उर्मिला एकछिन बाहिर गएको छ र हामीहरू ए उर्मिला यहाँनिर छ। ओके उर्मिला, सरी, उर्मिला देखिन, मैले बाहिर गएको जस्तो लाग्यो है। उर्मिलालाई welcome गरौँ हामीहरू मजाले ताली बजाएर।